मान्य सदस्यहरू, प्रदेश सभाको चौथो अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभएको पत्र प्राप्त भएको छ। म सो पत्रको बेहोरा पढेर सुनाउँछु। बागमती प्रदेश मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको चौथो अधिवेशन सम्वत 2081 साल वैशाख 31 गते सोमबार अपराह्न 1 बजे आह्वान गरेको छु। वैशाख 28 गते 2081, यादव चन्द्र शर्मा, प्रदेश प्रमुख। मान्य सदस्यहरू, नेपालको राजनीतिक परिवर्तनको लागि जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पणको लागि एक मिनट मौन धारण गरौँ। मान्य सदस्यहरू, प्रदेश सभाको चौथो अधिवेशन प्रारम्भको अवस्थामा सभाका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। आजबाट सुरु भएको अधिवेशनमा कानुन निर्माण कार्यमा यो अधिवेशन सफल हुनेछ भन्ने विश्वास लिएको छु। नागरिकका साझा अपेक्षाहरू पुरा गर्ने कार्यमा यो अधिवेशन फलदायी हुनेछ। प्रदेश सभाका गतिविधिहरूलाई नागरिकले नजिकबाट निहालिरहेको यो अवसरमा मान्यज्यूहरूले आफ्नो प्रस्तुति र क्रियाकलाप प्रभावकारी रूपले प्रस्तुत गर्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। यो अधिवेशनमा सबै मान्यज्यूहरूलाई स्वागत गर्दै यो अधिवेशनको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखले मन्त्री परिषद विस्तार तथा पुनर्गठन एवं कार्यविभाजन गर्नुभएको पत्रहरू प्राप्त भएको छ। म सो पत्रको बेहोरा क्रमशः पढेर सुनाउँछु। बागमती प्रदेशका माननीय मुख्यमन्त्रीको सिफारिस अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम ध्येय अनुसारको मन्त्री परिषद विस्तार तथा पुनर्गठन एवं कार्यविभाजन गरेको बेहोरा जानकारी गराउँछु। श्री शालिग्राम जमकटेल मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय र स्वास्थ्य मन्त्रालय। श्री जगन्नाथ थपलिया मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रालय। श्री गङ्गानारायण श्रेष्ठ मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। श्री कुमारी मोक्तान मन्त्री, सामाजिक विकास मन्त्रालय। श्री युवराज दुलाल मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। डाक्टर राजेन्द्रमान श्रेष्ठ मन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्रालय। श्री लक्ष्मण लम्साल मन्त्री, श्रम रोजगार तथा यातायात मन्त्रालय। श्री शैलेन्द्रमान बज्राचार्य मन्त्री, पर्यटन उद्योग तथा सहकारी मन्त्रालय। रमा आले मगर मन्त्री, जिम्मेवारी पछि तोकिने। 20 चैत्र 2080, यादवचन्द्र शर्मा प्रदेश प्रमुख। बागमती प्रदेशका माननीय मुख्यमन्त्रीको सिफारिस अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम ध्येय अनुसारको मन्त्री परिषद विस्तार तथा पुनर्गठन एवं कार्यविभाजन गरेको बेहोरा जानकारी गराउँछु। शालिग्राम जमकटेल मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। श्री जगन्नाथ थपलिया मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रालय। श्री गङ्गानारायण श्रेष्ठ मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। श्री कुमारी मोक्तान मन्त्री, सामाजिक विकास मन्त्रालय। श्री युवराज दुलाल मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। डाक्टर राजेन्द्रमान श्रेष्ठ मन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्रालय। श्री लक्ष्मण लम्साल मन्त्री, श्रम रोजगार तथा यातायात मन्त्रालय। शैलेन्द्रमान बज्राचार्य मन्त्री, पर्यटन उद्योग तथा सहकारी मन्त्रालय। रमा आले मगर मन्त्री, जिम्मेवारी पछि तोकिने। केशवप्रसाद पोखरेल मन्त्री, वन तथा वातावरण मन्त्रालय।
रामेश्वर श्रेष्ठ मन्त्री स्वास्थ्य मन्त्रालय, श्री एकालाल श्रेष्ठ मन्त्री खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, श्री प्रकाश श्रेष्ठ मन्त्री उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय। 20 चैत्र 2080 यादव चन्द्र शर्मा प्रदेश प्रमुख। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 11 बमोजिम सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको छु। माननीय उर्मिला कुमारी लामा, माननीय उर्मिला नेपाल, माननीय भारती कुमारी पाठक, माननीय ओम कुमारी श्रेष्ठ, माननीय लक्ष्मी घिमिरे। मान्य सदस्यहरू, उक्त मनोनयनलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म विभिन्न दलका नेता प्रतिनिधिहरूलाई प्रदेश सभाको चौथो अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्न समय दिन्छु। सर्वप्रथम प्रमुख प्रतिपक्षी दलको नेता माननीय बहादुर सिंह लामा तामाङलाई समय दिन्छु।
माननीय सभामुख महोदय, आज लामो समय पश्चात सदन सुरु भएको छ र यो बजेट अधिवेशन सुरु भएको छ। बजेट अधिवेशनको प्रारम्भ गर्नुभएका हाम्रा सभामुख, मान्य सभामुख, उपसभामुख लगायत मुख्यमन्त्री र मन्त्रीज्यूहरूलाई पनि शुभकामना दिन चाहन्छु। र ढिलै भए पनि प्रारम्भ भएको छ। पहिलो योभन्दा अगाडि बजेट भन्दा पनि अगाडि र सदन अन्त्य भएको र अहिले सदन सुरु भएको छ। र सदन सुरु भइरहँदाखेरि सरकारको क्रियाकलाप र सरकारले गरेका कामका विषयमा र पूर्व सरकारले गरेका कामहरूको विषयमा पनि केही कुराहरू जानकारी गर्न चाहन्छु र बोल्न पनि चाहन्छु। विशेषतः नेपाली कङ्ग्रेसको तर्फबाट र मैले जुन आर्थिक मामिला मन्त्रालय लिएका थिएँ र मुख्यमन्त्री अहिलेको मुख्यमन्त्री हुनुहुन्थ्यो, माननीय मुख्यमन्त्री हुनुहुन्थ्यो, र हामीले जुन पुरानो बहुवर्षीय प्रणालीका कामहरूलाई यथावत राखेर त्यसलाई सुस्त दुरुस्त राखेर र पुरानो पेमेन्टहरू हामीले दिएका थियौँ र पुरानो पेमेन्ट भइसकेपछि सबै द्रुत गतिमा अगाडि बढिरहेको थियो र त्यो कमिटमेन्ट अर्थ मन्त्रालयले दिएको थियो र त्यो मैले जुन 2 अरबभन्दा बढी हामीले पेमेन्ट गरेको थियो, त्यो पुरानो पेमेन्टहरू पुरानो भनेर कहिले पनि नआउनु भनेको थियो, त्यही पनि पछि पनि 39 करोडभन्दा बढी पेमेन्ट पछि आयो। त्यसरी आउँदै गर्दाखेरि त्यो चाहिँ के कुरा नमिलेर आएको हो, त्यसले गर्दाखेरि त्यो पेमेन्टलाई अब दिने तर दिने तर सचेत गरेर दिने भनेर सचेत गरेर दिएको छु, दिएको र पास गरेँ, क्याबिनेटबाट पास गरेको छु। र अब अर्थ मन्त्रालय अहिले गतिविधि हेर्दाखेरि हामीले छोडेको पनि महिनौ दिन भइसक्यो। गतिविधि हेर्दाखेरि त्यहाँका सचिव नभइरहेको, त्यहाँ अहिले बजेट एक महिनाभित्र हामीले प्रस्तुत गर्नुपर्छ। बजेट जनताको आकाङ्क्षाअनुसार, जनताको इच्छाअनुसार र यो जानुपर्ने प्रदेशको जुन मूलभूत नै बजेट हो, बजेटलाई आकर्षित गर्नुपर्ने दिनमा पनि अहिले सचिव ल्याउन सकेन। सचिव पनि ल्याउन नसकेपछि यो सरकारको विषयमा प्रश्नवाचक चिन्ह उठेको छ र यो प्रश्नवाचक चिन्ह तपाईँ सबैले उठ्नुपर्छ कि पर्दैन? अहिलेसम्म सचिव नभएर कामकाजै रोकिने भनेपछि त्योभन्दा लाचार के हुन सक्छ? अरू केही हुन सक्दैन। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो अब चाहिँ के अरे सचिवको बहाना गरेर र जुन चाहिँ प्रतिपक्षमा उहाँहरू हुँदाखेरि पनि हामीले दिने भनेका थियौँ, जुन चाहिँ पैसा दिने भनेको थियौँ त्यो पैसा सदनमा पास गरेर दिएर पनि अहिलेसम्म गएको छैन। त्यो पनि अचम्म लाग्दो कुरा छ, किनभने म हुँदाखेरि एउटा कुरा, अर्को हुँदाखेरि अर्को कुरा त भन्नु भएन नि, सधैँ एकै नासको हुनु पर्यो। त्यसैले गर्दाखेरि यो प्रक्रियाहरू पनि अगाडि बढेको छैन। त्यो प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन मलाई थाहा भएन। र मलाई त भन्थ्यो कर्मचारीले गरेर हुन्छ, तपाईँ चाहिँ के राजनीतिबाट आएको गर्नुपर्छ भनेर बनाएको थियो र तपाईँहरू आउनु भएको छ, गर्नुहोस् न, अब किन नगरेको, किन रोकेको? सदनबाट पनि पास भइसक्यो, सबै चिज पास भएको, नगर्ने भनेपछि त्योभन्दा लाचार के हुनसक्छ? त्यो अर्को कुरा। र अब अर्को कुरा, यहाँ धेरै कुराहरू भइसकेका रहेछ र हामीले चाहिँ यो सदन नचलिरहेको र सरकारबाट ताना बाना बुनेर विभिन्न किसिमको ताना बाना बुनिरहेको देखियो। र हामीले सरकारमा हुँदाखेरि 11वटा हुँदाखेरि 11 चाहिँ के अरे मन्त्री हुँदाखेरि 11वटा गऱ्यो, देशको चाहिँ यति धेरै चाहिँ के अरे बजेट खर्च गर्ने र यो जनताको चाहिँ ऊभन्दा परको गयो भने अहिले 12वटा र 13वटा बनायो, त्यो पनि अचम्म लाग्दो कुरा छ। कि आफूले भन्न सकेपछि त्यो चाहिँ नियन्त्रण गर्न सक्ने, हिजो यति गर्न सक्ने भन्ने थियो, आज किन भएन? त्यो पनि प्रश्न चिन्ह छ। त्यो के हो? त्यो चाहिँ आफूले चाहिँदाखेरि जति पनि बढाउन मिल्ने, अरूले चाहिँदाखेरि यति मात्र हुनुपर्ने भनेर चाहिँ यो कुरा मिलेन। त्यसले गर्दाखेरि यो कुराको पनि छिनोफानो हुनुपर्छ भन्ने मेरो मान्यता हो। छिनोपानो नभएसम्म यसरी सरकार चल्दैन जस्तो लाग्छ मलाई। सरकार चलिरहन्छ, तपाईँहरू ताना बाना बुनिरहन्छ, त्यसले गर्दाखेरि जनताको विश्वास छैन, अब प्रदेशको विश्वास नभइरहेछ। यो विश्वास कसरी पुर्याउने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि जनतालाई विश्वास दिलाउन पनि र छिटोभन्दा छिटो सचिव ल्याएर सबै र यो चाहिँ के अरे आर्थिक ऊ भएको बेलामा पनि यति उठेन उति उठेन भन्ने किन भनिरहनु पर्यो? त्योभन्दा पनि अब उठ्छ, अब यस सरकारले यो गर्छ भन्ने कुरा प्रतिबद्धता जनाउनु पर्यो। र अर्को कुरा, अब केन्द्र सरकारको कुरा छोटो कुरा गरौँ। केन्द्र सरकार पनि त्यही भइरहेछ। अब सहकारीको विषयमा चाहिँ यहाँ सबैले बुझिसकेका छ, सहकारीको विषयमा बिना धितो बिना चाहिँ उसमा पैसा दिएर भ्रष्टाचार गरेका कति चाहिँ जनताको आफ्नो चाहिँ के अरे ऊ पैसा राखेर र जुन चाहिँ आफ्नो चाहिँ के अरे पेन्सन पाकेर पेन्सनको पैसा जोडेर राखेका पैसाहरू र जुन चाहिँ निमुखाहरूले राखेका केही चाहिँ ब्याज खान्छु भनेर ठुलो ब्याजको आश्वासन दिएर त्यसमा फसेका जनताहरूको त्यो विषयको छानबिनको कुरा गर्दाखेरि पनि छानबिन गर्न अब आफू प्रतिपक्षमा हुँदाखेरि छानबिन हुनुपर्ने, आफू प्रतिपक्षमा नभए सरकारमा गएपछि छानबिन भने गर्नु हुँदैन र चाहिँ यहीँ चाहिँ म जवाब दिन्छु भन्ने चाहिँ यस्ता चलनबाट चल्दैन। त्यसले गर्दाखेरि अब छानबिन समिति रवि लामिछानेको छानबिन समिति त्यहाँ चाहिँ बन्नुपर्छ, किनभने अब त्यस्तो कुरा आएछ, मिडियामा धेरै कुराहरू आएछ, त्यो पनि छानबिन गर्न सकेका छैन र त्यसले गर्दाखेरि सदन अवरुद्ध भएको छ। त्यो कुरा यहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ पनि होसियार हुन तपाईँहरू आग्रह गर्न चाहन्छु, न तपाईँ होसियार हुन। र अर्को कुरा एउटा गजबको कुरा छ र हामीले प्रतिष्ठानबाट चाहिँ सरकारको सम्पत्ति सरकारको सबै चिजहरू लिन्छ भनेर हामीले चाहिँ कहिले पनि सोचेका थिएन। प्रतिष्ठान भने के हो? प्रतिष्ठान कुनै प्रतिष्ठान गठन गरेर र सरकारी र जनताको करबाट उठेको पैसालाई कुम्ल्याउन खोज्ने र आफ्नो निर्देशनमा चल्न खोज्ने त्यस्ता किसिमका कामहरू भइरहेको छ, जुन चाहिँ अहिले र जुन चाहिँ मदन भण्डारी स्वास्थ्य प्रतिष्ठान हो, ठिक छ, स्वास्थ्य प्रतिष्ठान लागू लगानी भएको छ, त्यसको लागि हाम्रो केही छैन, ठिक छ। स्वास्थ्य प्रतिष्ठानलाई छुट्टै राखेर अब प्रदेशमा चाहिँ यो के अरे हेटौँडा हस्पिटललाई आफ्नो कब्जामा लिन खोज्ने होइन, त्यसमा प्रशिक्षण गर्ने हामीले 300 बेड गरेका छ, डाक्टर पढाउनलाई अवरोध छैन, पढ्नुहोस्, तर यहीँबाट चाहिँ गरेको सबै चिजहरू र हेटौँडा अस्पताल पनि सबै कुम्लाएर र त्यो चाहिँ प्रतिष्ठानको चाहिँ प्रतिष्ठानले चाहिँ सरकारी चाहिँ उसलाई पनि प्रतिष्ठानको चाहिँ कर्मचारी बनाएर चल्छ। त्यसैले गर्दाखेरि यो यसमा मुख्यमन्त्रीजीले पहिलो भन्नुभएको थियो, छुट्टै गर्नुभएको थियो, अहिले तुरुन्तै चाहिँ त्यसमा चाहिँ प्रभाव परेर गर्नुभएको हो भने यसमा हाम्रो घोर आपत्ति छ। एउटा प्रभाव बनाएर एउटा चाहिँ कुनै चाहिँ अमुक पार्टीको रूपमा प्रतिष्ठान चलाएर राज्यको कोष 60 करोडभन्दा बढी अहिले माग गरेको छ, 60 करोड, र यसबाट फाइदा हुने यहाँबाट चाहिँ के अरे 40 करोडभन्दा बढी यो चाहिँ के अरे जिल्ला स्वास्थ्यबाट आउँछ। 1 अरबभन्दा बढी, जम्मा 2 अरब जति पनि छैन, 1 अरब 60, 1 करोड 30 करोड जति, 1 अरब 30 करोड जति चाहिँ त्यो चाहिँ 13वटा जिल्लाको चाहिँ हाम्रो चाहिँ एकल अधिकार भएको, प्रदेशको एकल अधिकार भएको 13वटा जिल्लालाई जिल्ला के अरे जिल्ला चाहिँ के अरे स्वास्थ्य कार्यालयहरूलाई बाँडिने पैसा एकैलाई 60 अरब गरेपछि अर्कोलाई कहाँ बाँड्ने, के गर्ने, कसरी गर्ने, त्यो चाहिँ चुनौतीपूर्ण छ। त्यसले गर्दाखेरि आफ्नो कब्जामा लिएर यो अमुक व्यक्ति र अमुकको हिसाबले गरेर हामी मान्दैनौँ। त्यसले गर्दाखेरि हिजो जुन प्रक्रियाबाट आएको थियो त्यो प्रक्रियाभन्दा बाहिर र चाहिँ के अरे त्यो मान्न तयार छैन नेपाली काङ्ग्रेस, त्यसमा घोर आपत्ति गर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ तत्कालको रूपमा कुनै उसमा के अरे उसमा परेको हो भने मुख्यमन्त्रीज्यू तपाईँले तुरुन्त क्याबिनेटमा अस्ति डिसिसन गरेछ, तुरुन्त सचिवलाई बोलाएर तुरुन्त चाहिँ यो कारवाही गर्नु भनेर तपाईँको त्यो मिलेन, त्यो गर्नु भएन। र यो चाहिँ शासन के अरे प्रदेश भनेको सरकार हो भनेर चाहिँ तपाईँले सरकारको रूपमा लिनु पर्यो। तर आज एउटा मिलो मतको हिसाबले र प्रभावको हिसाबले त्यो गर्न मिलेन। त्यसले गर्दाखेरि तपाईँले यो चाहिँ म सचेत पनि गराउँछु, तपाईँले यो काम तुरुन्त बन्द गर्नुपर्छ। यदि बन्द गरेन भने यसमा घोर आपत्ति हुनेछ। नेपाली काङ्ग्रेस यसमा जोरदार गर्छ सबै र पत्र पत्रिकामा आएको छ। र चाहिँ के गर्न खोजा हो यो भनेर चाहिँ सरकारी सम्पत्ति एउटा चाहिँ के अरे एउटा चाहिँ प्रतिष्ठानको नाममा अर्को प्रतिष्ठानको नाममा पनि त्यसो गरौँ त, त्यसो भए तपाईँहरू पैसा दिनुहुन्छ। अब प्रतिष्ठानहरू धेरै छन्, अरू प्रतिष्ठान पनि तपाईँले 1 अरब पैसा दिनुहुन्छ भने हामी प्रतिष्ठान गरेर त्यो ल्याउँछौँ, त्यो प्रतिष्ठान पनि दिनु पर्यो। त्यसले गर्दाखेरि मुख्य मूलभूत कुरा के भन्दा प्रतिष्ठान लिएर आफ्ना राखेर आफ्ना सबै र सरकारी कर्मचारीलाई पनि प्रतिष्ठानको कर्मचारी बनाएर यो प्रदेश चल्छ। त्यसले गर्दाखेरि प्रदेश भनेको के हो भन्ने कुरा प्रदेशमा अहिले नैराश्यतापन पनि आइरहेछ। त्यस्तो अवस्थामा यस्तो सिर्जित कुराहरू गर्न उपयुक्त हुँदैन। मुख्यमन्त्री चाहिँ त्यो यो मान्य मुख्यमन्त्री चाहिँ यो चाहिँ तत्काल तपाईँले चाहिँ यसमा संशोधन गर्नुपर्छ, तत्काल तपाईँले चाहिँ यसमा गर्नुपर्छ। त्यसले गर्दाखेरि यो मदन भण्डारीमा चाहिँ धेरै चाहिँ उहरू आएको छ। हिजो चाहिँ यो सबभन्दा ठुलो राजधानीको चाहिँ हस्पिटल, सबभन्दा ठुलो हस्पिटल, यो 13 जिल्लाको प्रदेशको सबभन्दा हस्पिटल ठुलो हस्पिटल हो। यसमा ठुलो के अरे आम्दानी हुने जनतालाई सुविधा पनि दिएको छ, सुविधा पनि भएको छ। त्यस्तो सुविधा हस्पिटललाई र एउटा प्रतिष्ठानमा गएर गाप्दाखेरि तपाईँहरूको मन चित्त दुख्दैन र जनताको चित्त दुख्दैन? प्रतिष्ठानमा राखेर प्रतिष्ठानको कर्मचारी बनाउने यस्ता किसिमका चाहिँ विभेदकारी, यस्ता किसिमका आफ्नो चाहिँ के अरे सङ्गठनको रूपमा चाहिँ बनाएर देश चल्छ, प्रदेश चल्छ। त्यसले गर्दाखेरि यसमा घोर आपत्ति छ। यो तत्कालै फिर्ता लिनु पर्यो। तपाईँले के के निर्णय गरेका छौँ त्यो तत्कालै फिर्ता लिनुपर्छ। यदि भएन भने यसमा चाहिँ सदनको चाहिँ अवरुद्ध हुने सम्भावना बढी छ। यसलाई त्यो तत्कालै यो चाहिँ जवाब दिनुपर्छ। यसलाई जवाब नदिइकन त्यो सदन नचल्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामी चाहिँ प्रतिपक्ष घोर आपत्ति छ। र अर्को कुरा, अब यहाँ बजेट त ल्याउने, अब यसले मिलेन त्यसले मिलेन भन्ने कुराहरू हुन्छ। अब बजेटका विषयहरूमा पनि अलिकति छलफल गर्ने र हिजो छलफल त गर्नुभएको छ अर्थमन्त्रीज्यूले, छलफल त के गर्नुभएको छ, समितिलाई अर्थमन्त्रीलाई समितिले बोलाउने हो, समितिलाई चाहिँ के अरे नबनाइकन अर्थमन्त्रीले चाहिँ के अरे समिति बोलाउने त मिल्दैन। समितिले अर्थ मन्त्रालय बोलाउने हो, अर्थमन्त्रीले बोलाउने हो, समितिले स्वास्थ्य मन्त्रीले बोलाउने हो, समितिले अरू अरू मन्त्रालयहरूले बोलाउने हो। त्यसले गर्दा समिति पनि गठन भएको छ, समिति पनि तत्काल गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। समिति नभएको कारणले गर्दाखेरि यहाँ त उल्टो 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 बाटोतिर हिँडिरहेको छ। समितिमा यदि चाहिँ त्यसमा चाहिँ काम कारबाहीहरू राम्रो गरेको छ भने समिति ल्याएर कोर्काउने हो। मिनी पार्लियामेन्ट हो, यसमा पार्लियामेन्ट सधैँ चल्दैन र यसमा चाहिँ धेरै चाहिँ उहाँहरू नभएको कारणले त्यो गर्ने हो। त्यसले गर्दाखेरि समितिले अर्थ मन्त्रालय बोलाउने, समितिले अब मुख्यमन्त्रीले बोलाउने, सबै मन्त्रीहरूको सबै चिज समितिले बोलाउने हो। त्यसले गर्दाखेरि समितिको कुरा उल्टो बाटोतिर अब मन्त्रीले बोलाउनु, मुख्यमन्त्रीले समितिले बोलाउनुहुन्छ भने त्योभन्दा हाँस्य के हुनसक्छ। त्यसले गर्दाखेरि समितिले बोलाउने हो, समिति भने चाहिँ त्यो हो। र समिति कुराहरू अलि नबुझे जस्तो लाग्यो। त्यसले गर्दाखेरि यो चाहिँ समितिका आगोसमा जानु पर्यो। र अर्को कुरा, यहाँ धेरै कुराहरू उब्जिएका छन्, पत्र पत्रिकामा उब्जिएका छन्, स्कुलहरू सबै स्कुलहरू सबै चाहिँ यहाँ चाहिँ प्रदेशले गर्ने काम कारबाहीहरू र अड्किएका छन् र पुरानो भुक्तानीहरू अहिले भुक्तानी भइरहेका छैनन् र किन भुक्तानी भएन र त्यो त जवाब दिनु पऱ्यो नि त। भुक्तानी हुनु पर्यो, भुक्तानी भएको छैन र यी विविध कारणले गर्दाखेरि सरकार असफल भएको जस्तो लागिरहेछ। किनभने हामीले छोड्दै गर्दाखेरि र जुन प्रक्रियामा जति काम गर्यो त्योभन्दा अगाडि काम बढेको छैन, विश्वास पनि भएन। अब भुक्तानी पाउँछ कि पाउँदैन भन्ने डर पनि भयो। पहिला योभन्दा अगाडि फटाफट काम भएको थियो, अहिले काम गर्नलाई सबै रोक्यो, सबै कामहरू अहिले निर्धङ्ग रूपमा बसिरहेको छ। हामी देख्दैछौँ यो बाटो काठमाडौँबाट र चाहिँ के अरे यो सदरमुकाम आउने हेटौँडा बाटोहरू छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने थियो, तर र अहिले चाहिँ पेमेन्ट पाउँछ कि पाउँदैन, अझै हुन्छ कि हुँदैन भनेर सोचेर बसेर अझै निर्माण कामहरू सम्पन्न भएको छैन। यदि त्यो हो भने सरकारले तिलाञ्जली दिनु पर्यो। सरकारले यदि गर्न सक्दैन भने त्यो बसिरहन उपयुक्त जस्तो लाग्दैन। त्यसले गर्दाखेरि सरकारले यो काम तत्कालै गर्नु पर्यो। पुरानो भुक्तानीहरू छ भने भुक्तानी दिनु पर्यो, के गर्नु पर्यो सबै गर्नु पर्यो। यो काम र त्यो नभएसम्म चाहिँ अगाडि बढ्दैन। त्यसले गर्दाखेरि अरू अरू कुराहरू पनि धेरै कुराहरू आएको छ यहाँ सदनमा चाहिँ, र चाहिँ के अरे राम्रोसँग चाहिँ यो के अरे अब अहिलेसम्म कति वर्ष भयो, के अरे झन्डै 1.5 वर्षभन्दा बढी भयो यो चाहिँ समिति नबनाएका। समिति त बनाउनु पऱ्यो नि, समिति अल्झाउ बनाउनु राख्नु हुँदैन। मैले त्यतिखेर पनि भनेको थिएँ, म के अरे सरकारमा हुँदाखेरि पनि मैले नि कुरा गरेको थिएँ, मुख्यमन्त्रीजी यसरी लाचार गरेर राख्नु हुँदैन, एक वर्षभन्दा बढी राख्यो भने त्योभन्दा विडम्बना अरू केही हुँदैन भनेको थियो। आफू यता आएँ, प्रतिपक्ष भएँ, तर पनि यो चाहिँ हुनुपर्छ भनेर तत्काल हुनुपर्छ भनेको अस्ति चाहिँ अलिअलि तत्काल हुनु खोजिरहेछ, तर अझै सकेसम्म मिलाउँ, नसके त प्रक्रियामा जाउँ भनिरहेको छौँ। र प्रक्रियामा जानुपर्छ नि, प्रक्रियामा गरेन भने प्रक्रिया कहिले पनि नगर्ने, अब कहिले पनि नगर्ने त्यस्तो काम चाहिँ नहोस्। त्यस्तो काम भयो भने जहिले पनि अड्काइरहने, के भन्छ के अरे तारिक दिने भन्छ नि, अदालतको तारिक जस्तै भयो, तारिक दिइरहने र नेपालीमा यति गते भने अब ठ्याक्कै टुङ्गो लाग्ने, तारिक भनिदिएपछि त इङ्ग्लिसमा हुँदो रहेछ तारिक त कति हो, नेपालीको चाहिँ उयो ठ्याक्कै नमिल्दो रहेछ। तारिक भन्दै तारिक भन्दै राखिरहने अवस्था आयो। त्यसले गर्दाखेरि त्यस्तो तारिक राख्नु भएन। अब ठेट नेपाली ठेट उसमा जानु पर्यो। र अर्को कुरा भाषा, तामाङ भाषा र चाहिँ नेपाल भाषाको चाहिँ ऊ भएको छ र नेपाल भाषा र तामाङ भाषाको चाहिँ यहाँ चाहिँ इन्टरप्रेटेड राख्ने भनेको थियो। तुरुन्तै चाहिँ के अरे लेखेर पठाउनु तुरुन्तै हुन्छ भनेको थियो, सुनेको थियो मैले पनि। खोइ मुख्यमन्त्री चाहिँ खोइ राख्नु भएको छैन। उहाँले म पनि थिएँ, हामीले चाहिँ तामाङ भाषा र उसको लागि चाहिँ अब कानुन बनायो, सबै मान्यज्यूहरूलाई धन्यवाद पनि दिन्छु, सबैले चाहिँ विरोध नगरिकन सबैले एकताबद्ध गरेर भाषालाई पनि चाहिँ पास गरेको थियो। तर भाषालाई लागू गर्नु पऱ्यो नि त, लागू नगरेर अब चाहिँ उदाङ्ग पारेर चाहिँ मैले यो गरेँ यो गरेर भन्न चाहिँ त्यो बेकारको कुरा हो। त्यसले गर्दाखेरि यसलाई लागू गर्नु पर्यो। आजदेखि संसददेखि आज चल्ने भनेको थियो, चलेन। म त चल्ने होला तामाङ भाषाबाट र नेवार के अरे नेपाल भाषाबाट आज चाहिँ इन्टरप्रेटेड भएर यहाँ कुरा गर्ने होला भनेर चाहिँ मैले विश्वास गरेको थिएँ। मुख्यमन्त्रीज्यूले चाहिँ तुरुन्तै हुन्छ भन्नुभएको थियो। अस्ति 24 गते कति गते कति 22 गते कि 24 गते हो, 24 गते बोल्दाखेरि त तुरुन्तै हुन्छ, अब चाहिँ सुरु भयो भन्नुभएको थियो। सुरु त भएर हिँड्छ र त्यो सुरु नहुने, पहिला पहिला पनि मेलम्चीको पानी खाने पानी चाहिँ दसैँमा खुवाउने भने जस्तै हो कि जहिले पनि मेलम्चीको पानी आउने भने दसैँमा खुवाउने भन्छ। मैले भनेको थिएँ विकास समितिमा बस्दाखेरि, किन दसैँमा मात्रै पानी खानुपर्ने हो र, पानी त जतिखेर पनि खानुपर्छ नि भन्ने, जहिले पनि दसैँमा खुवाउने भन्ने, कति दसैँ कति दसैँ गएको गइ गर। यो पनि त्यस्तो होला, फेरि दसैँ जस्तै गरेर ल भइहाल्यो, अब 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 सुरु हुन्छ भने अर्को सदनमा फेरि फेरि अर्को हप्ता, अब तत्कालै भोलि नै सुरुवात गर्नु पऱ्यो नि। मिल्ने नमिल्ने कुराहरू बिस्तारै चाहिँ मिल्दै जान्छ। अब सुरु नगर्यो भने त त्यसको सुरुवात कहिले गर्ने त? कानुन त बनायो, आँखाको छारो मात्र हाल्यो भने त्यसलाई प्रक्रियामा गएर प्रक्रियामा गएर त्यो अगाडि बढ्नु पऱ्यो नि। आँखाको छारो गरेर झुक्याउने किसिमको काम गर्नु भएन, अब वास्तविक र यथार्थमा जानुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि यो कुराहरू प्रक्रिया पनि छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने र यो छिटो बढाउन म आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक। यो चाहिँ विनम्रतापूर्वक फेरि एकदम छिटोभन्दा छिटो सञ्चालन भएको देख्न पाओस् र मिडियाले पनि देखोस् न, अलिकति देखोस् न। र तपाईँहरू त मिडियाप्रति मिडियाबाजी पनि अलिकति गर्नु जान्ने मान्छे नै हो। मिडियाबाजी पनि टाकटुक गरेर के गर्नु जाने, तर हामी त के भने मिडियाबाजी पनि यथार्थमा जानुपर्छ भने यथार्थ कहिले तितो पनि हुनसक्छ मुख्यमन्त्रीज्यू। तितो हुँदाखेरि तपाईँले तितो नसम्झिनु होला, यो सल्लाह हो, सल्लाहको रूपमा अगाडि बढेको छ। र त्यो अब मदन भण्डारीले फेरि मैले चाहिँ सरकार टिकाउनलाई मैले गरेँ भन्यो भने फेरि यहाँ सदन फेरि अवरुद्ध हुन्छ नि, फेरि त्यो विचार गर्नुहोस्। त्यो उल्टाएर तपाईँले उल्टाउनै पर्यो, त्यो उल्टाएन भने के के पास गरेको छ त हामीलाई पनि देखाउनु पऱ्यो नि त, यो सदनमा जानकारी दिनु पऱ्यो, के के पास गरेको छ त्यो त दिनु पऱ्यो नि। सबै मान्यज्यूहरूलाई चाहिँ त्यो के हो, यो गर्दाखेरि राम्रो भएको छ भनेर सबैले ताली पिरोस् न।
सदनमा भन्दा एकातिर सदन अर्कोतिर गरेर त राम्रो भएन नि। अब बजेटको बेलामा अरू बजेटको सचिव छैन, ऊ छैन, सबै छैन, सबै गरेपछि त्यही पनि यताहरू टालटुल गरेर बनाउनु भनेर त्यस्तो किसिमको हुँदैन। अब पक्का बसेर राम्रोसँग चाहिँ यथार्थ रूपमा अगाडि बढ्नुपर्छ। यदि बढेन भने सदन अवरुद्ध हुने सम्भावना बढी छ र यो चाहिँ सचेतको रूपमा तपाईँहरूलाई भनिरहेको छु। त्यसले गर्दाखेरि अब आउने यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ पक्का रूपमा अगाडि बढ्नु पर्यो र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रतिष्ठानको रूपमा दिने र प्रयोग गर्न दिने, नदिने भन्ने होइन, प्रयोग गर्न दिनु पर्यो नि। लगानी भएको छ, यताको जग्गा पनि उता पनि जग्गा सबै ठाउँमा चारैतिर कता हो कता हो बनाएको छ, यता बनाएको छ बनाएको छ। बजेट पहिला हामीले पनि दिएको थियो, बजेट बनाएर बनाउनु छ भने ठिकै छ न भनेर लगानी भइसकेको छ बनाएको थियो, म हुँदाखेरि पनि बजेट दिएको थियो। तर बजेट कस्तो भन्दाखेरि ऊ त्यहाँ दुईवटा घर बनाउनु, ऊ त्यहाँ चाहिँ चारवटा घर बनाउनु, ऊ त्यहाँ चाहिँ चारवटा, कहाँ हो कहाँ हो विपत्त बनाइदिने र तित्रका बच्चा जस्तै बनाइदियो। तित्रको बच्चा त भेट्दै नभेट्ने, खुट्टाले कुल्चिँदाखेरि नभेटेको भने एउटालाई टार्गेट गर्नु पऱ्यो नि, यता र उता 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 कता हो कता हो खुट्टाले कुल्चिने, त्यस्तो सम्भावना नहोस्। अब विज्ञान प्रतिष्ठान भनेर अमुक चाहिँ पार्टीको अमुक रूपमा चाहिँ के अरे कर्मचारी भर्ती केन्द्र बनाएर सरकार राज्यको कोषको पैसा चाहिँ त्यहाँ दिएर र यस्तो चाहिँ नाटकीय ढङ्गबाट गर्नु हुँदैन। त्यो चाहिँ र चाहिँ घोर आपत्ति छ। तपाईँले चाहिँ त्यो फिर्ता चाहिँ अब क्याबिनेटले गरिरहेको छ भने भन्नु पऱ्यो, सचिवलाई बोलाएर तुरन्त तत्काल लागू गर्नु पऱ्यो, प्रभाव के अरे कसैको प्रभाव परेको छ भने भन्नु पऱ्यो सदनमा, म फलानाबाट प्रभावित भएँ, फलानाबाट मलाई चाहिँ नभइकन नहुने भयो, त्यही भएर मैले गर्नु पर्यो भन्नु पऱ्यो, त्यो जवाब आउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि मैले यस्तो यस्तो अप्ठ्यारो पऱ्यो, यस्तो यस्तो कारणले गर्दाखेरि म बाध्यकारी भएँ भनेर भन्नु पऱ्यो नि। अनि तब त हामी चाहिँ त्यसमा चाहिँ अझै अझै हामी चाहिँ के अरे हेर्छौँ के हो त भनेर, नत्र हो भने अब यस्तो चाहिँ प्रभावमा पऱ्यो उस्तो प्रभावमा पऱ्यो हुँदैन। अब बन्ने चाहिँ उसमा चाहिँ यो चाहिँ तुरुन्त फिर्ता लिनु पऱ्यो। त्यो फिर्ता लिइसकेपछि अब प्रभावकारी रूपमा जाउँ, सबै सदन पनि मिलेर जाउँ, जनताको आकाङ्क्षा अनुसार सबै चाहिँ योजनाहरू बनाउँ र त्यो अगाडि बढाउँ। त्यसले गर्दाखेरि यो राम्रो हुन्छ। नत्र हो भने फेरि अब परापूर्वकालदेखि त अब जिल्ला अस्पतालहरू बनाएको छ, सबै बनाएको छ, सबै जिल्ला अस्पताल सबै लिए भइहाल्छ नि ती प्रतिष्ठानमा राखिदिए भयो, अब नुवाकोटको पनि राखिए भयो, अब उताको पनि राखिदिए, भक्तपुर पनि राखे भयो, र कतै काठमाडौँको पनि राखे, चण्डेश्वरी राखिए भयो, सबै चाहिँ प्रतिष्ठान प्रतिष्ठानमा लैजाउँ नि त, आफ्नो प्रतिष्ठान बनाउनु राख्ने। यस्तो कामले सरकार चल्दैन, यस्तो कामले अगाडि बढ्दैन। त्यसले गर्दाखेरि यी कामहरू सुधार्नु पर्यो, यो फिर्ता लिनु पर्यो। यो फिर्ता लिइसकेपछि मात्रै, यो जानकारी भइसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि अब यो शुभकामना दिँदै र यो चाहिँ फिर्ता तत्कालै फिर्ता लिनु पर्यो। यदि फिर्ता लिएन भने अब नेक्स्ट अब अर्कोदेखि चाहिँ हामी चाहिँ सदन पनि बन्द गर्न तयार हुन्छ। त्यसले गर्दा सदन अवरुद्ध हुन्छ। यो चाहिँ फिर्ता गरेर जानकारी पाऊँ यति भन्दै र यो चाहिँ के अरे उसको चाहिँ र यो चाहिँ सदनको सफलताको कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
माननीय मधुसूदन पौडेललाई समय दिन्छु। समय 10 मिनट। यो शब्द प्रयोग भएको हो भने, भरोटे भन्ने शब्द प्रयोग भएको हो भने त्यो शब्द रेकर्डबाट हटाउनलाई म सचिवालयलाई निर्देशन गर्दछु। माननीय मधुसूदन पौडेललाई समय दिन्छु। समय 10 मिनट।
मान्य सभामुख महोदय, आज हामी हाम्रो कार्यकालको दोस्रो वर्षीय अधिवेशनमा प्रवेश गरिरहेका छौँ। नेपाली जनताले यो वर्षीय अधिवेशनबाट धेरै अपेक्षाहरू गरेका छन्। म विगतका कुराहरूलाई सम्झाउँदै यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नुको अर्थ लोकतान्त्रिक आन्दोलनबाट मुलुकमा गणतन्त्र लिएर आउनका लागि लडेका दलहरू एक आपसमा बाजाबाज गर्नका लागि होइन, मुलुकको समृद्धिका लागि हो, लोकतान्त्रिक आन्दोलनलाई थप अगाडि बढाउनका लागि हो, गणतन्त्र नेपाललाई थप संस्थागत गर्नका लागि हो। त्यो भएको हुनाले गर्दा लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नका लागि कहाँ कहाँ के के अवरोध भएका छन् त्यसका बारेमा भने यो संसदले निर्मम समीक्षा गर्नुपर्छ र जुन पक्षबाट त्यस्तो आघात पार्न खोजिएको छ जानी नजानी ती कुराहरूप्रति हामी निर्मम हुनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ अहिले मुलुकमा विभिन्न खालका समस्याहरू छन्। समस्या, जनताका समस्या असाध्यै धेरै छन्, तर हामीसँग संसदमा कुनै दलको एउटा बहुमत छैन। एउटै दलको बहुमत भइदिएको भए यो परिस्थिति सम्भवतः आउँदै आउँदैन थियो। हामीसँग जनताका अपेक्षा धेरै छन्, गणतन्त्रलाई संस्थागत गरेर अगाडि जानुपर्ने हामीसँग बाध्यकारी अवस्था छ, जनताका आशाहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ, तर हामी एउटै दलको हामी सरकारमा छैनौँ, सरकार एउटै दलको बहुमतमा हामी छैनौँ र हामी समय समयमा सरकारी परिवर्तन भइरहेको छ, यो हामीले सबैले देखिरहेका छौँ। त्यो भएको हुनाले गर्दा अहिलेको बेलामा हामी गणतन्त्र नेपाल निर्माण गर्नका लागि एक ठाउँमा रहेका दलहरू गणतन्त्रलाई संस्थागत गर्ने कुरामा एक ठाउँ रहेर अगाडि जाने कि नजाने, हामीभन्दा बाहिर रहेका कतिपय शक्तिले औँला ठड्याउने गरी फेरि हामी प्रस्तुत हुने कि नहुने, सबभन्दा मुख्य सवाल यो हो जस्तो मलाई लाग्छ। मलाई लाग्छ यद्यपि कतिपय यही संसदभित्र रहेका साथीहरू पनि गणतन्त्र नेपालप्रति आफ्ना खालका विमति राख्नु पनि भएको छ, यसमा कुनै ठुलो हाम्रो आपत्ति छैन, हुँदैन पनि। मलाई लाग्छ फ्रान्समा लुई 14लाई काटिएको धेरै वर्ष, एक शताब्दी भइसक्यो, तर अझै पनि फ्रान्समा 15-20% मानिसहरू लुई 14को बारेमा पक्षमा बोल्ने मान्छे पनि छन् भन्ने हामीले सुन्छौँ। यो राजनीतिक इस्यु हो, ठुलो कुरो के हुँदै होइन। राजनीतिक इस्यु लोकतन्त्रमा जसले पनि बोल्न पाउँछ, तर फेरि पनि मूलधारमा रहेका राजनीतिक शक्तिहरू गणतन्त्रलाई संस्थागत गर्ने कुरामा अगाडि रहने कि नरहने, मुख्य सवाल यो हो भन्ने मलाई लाग्छ। र एउटा गम्भीर हामीलाई पनि लागिरहेको छ कि अघिल्लो संसदले विशेष समिति बनाएर एउटा निर्णय गर्यो। विशेष समितिको निर्णय थिएन, त्यो संसदको निर्णय थियो, तर संसदको निर्णय प्रदेशको कर्मचारी प्रशासन यन्त्रले मान्न किन तयार भएन? को हो त्यो? संसदभन्दा यो देशको कर्मचारी प्रशासन यन्त्र ठुलो हो? यो नेकपा एमाले संसदीय दलकै तर्फबाट हामी प्रश्न उठाउन चाहन्छौँ। हामीले संसदीय दलको तर्फबाट मैले यो बागमती प्रदेशको प्रमुख सचिवसँग गएर हामीले औपचारिक डेलिगेसन पनि गएका छौँ। हामीले बुझाउन सकिरहेका छैनौँ या कर्मचारी प्रशासन यन्त्रले बुझ्न चाहिरहेको छैन। संसदले निर्णय गर्दै जाने, कर्मचारी प्रशासन यन्त्र नमान्ने, के भन्न खोजिया हो त्यो? यसका बारेमा कसरी बुझाउनु पर्ने हो, हामी बुझाउन तयार हुनुपर्छ। संसदको निर्णय नमान्ने कर्मचारी प्रशासनलाई हामी कारवाही गर्न तयार हुने कि नहुने? यो कुरामा दलभित्र, संसदभित्र रहेका सबै दलहरू एक ठाउँ उभिने कि नउभिने? त्यो भएको हुनाले गर्दा सबभन्दा प्रमुख सवाल संसदलाई सर्वोपरि बनाउने कुरामा, लोकतान्त्रिक गणतन्त्र नेपाललाई सर्वोपरि बनाउने कुरामा हामी एक ठाउँ उभिएर आउँ। अघिल्लो पटकको अर्थ योजनाका बारेमा हामी भलिभाँति जानेका छौँ। हामीसँग मती विमति थुप्रै कुराहरू होला, तर संसदले गरेको निर्णयलाई यस्तै कार्यान्वयन हुने कुरामा मैले त सुन्दा पनि अचम्म लाग्यो, केही केही साथीहरूले संसदले गरेको निर्णय राजनीतिक निर्णय भएर व्याख्या गरेको पनि मैले पाएँ। संसदले गरेको निर्णय राजनीतिक हो कि सामाजिक हो कि के हो भन्ने कुरा छलफल गर्ने कुनै कर्मचारी प्रशासन यन्त्रको गफाडी बैठक हुन सक्दैन। संसदले गरेको निर्णय ठिक थियो या थिएन भन्ने कुरा छलफल गर्ने ठाउँ यही संसद हो। त्यो भएको हुनाले गर्दा यो जे जस्ता प्रवृत्तिहरू आइरहेको छ, त्यो प्रवृत्तिले गर्दा हाम्रा सरकारहरूलाई, हामीले बनिरहेको सरकारलाई काम गर्न किन अल्झाइरहेको छ? यो कुरामा चाहिँ हामी संवेदनशील बनौँ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा विषय। दोस्रो कुरा, अब मैले भनिहालेँ, जनता समक्ष धेरै ठुला अपेक्षाहरू छन्। हामीले गणतन्त्र नेपाल निर्माण गरेको बेला हामीले भनेका थियौँ, अबको पुस्ताले लोकतान्त्रिक गणतन्त्र नेपालका लागि लड्नु पर्दैन। सदनमा, संसदमा, अब के संसद बाहिर सडकमा अब कसैले मुलुकको स्थिरताका लागि राजनीतिक के भन्छ प्रजातन्त्र प्राप्तिका लागि कोही शहीद बन्नु पर्दैन। हामीले त्यस्ता कुरा हिजो आन्दोलनको बेलामा बोलेका थियौँ, भनेका थियौँ। ती कुराहरूलाई संस्थागत गर्ने कुरामा अझै धेरै चुनौती छ, हामीले देखिरहेका छौँ। त्यो भएको हुनाले गर्दा म निवेदन गर्न चाहन्छु प्रतिपक्षी दलका साथीहरूलाई, अरू यहाँ संसदभित्र रहेका सबै दलका साथीहरूलाई म निवेदन गर्न चाहन्छु, संसदभित्र हामीले के के कानुनहरू ल्याउनु पर्ने हो, कस्ता खालका विधेयकहरू ल्याउनु पर्ने हो, त्यसका बारेमा हामी एक ठाउँ उभियौँ, बसौँ, त्यसका बारेमा छलफल गरौँ।
यसका अतिरिक्त अहिले हामीले देख्यौँ गएको आज संयोगवश 13औं दिन परेछ, यही बागमती प्रदेशको एउटा जिल्ला एउटा नगरपालिकाका दुईटा होनहार युवाहरू, गोदावरी नगरपालिकाको 4 नम्बर वडाको शङ्कर परी र रमेश परी, दुईजना होनहार युवाहरू वनमा डढेलो निभाउन जाँदा उहाँहरूको निधन भयो। आज त्यसको 13औं दिन हो। म यही मञ्चबाट ती होनहार युवाहरूको साथ उनीहरूले उहाँको जीवन गुमेको विषयप्रति म पार्टीको तर्फबाट, दलको तर्फबाट संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर यस्तो एक खालका दैवी प्रकोपहरूलाई नियन्त्रण गर्नका लागि हामीसँग भइरहेको कानुन अलि अपर्याप्त भइरहेको छ कि, हामीसँग भएको साधन स्रोत अलिकति नपुगिरहेको छ कि, यस्ता बारेमा हामी संवेदनशील बनौँ। त्यसका अतिरिक्त अहिले पनि फेरि किसानको समस्या छ, अहिले पनि बजारमा रहेको सहकारीको समस्या तपाईँले भनेका कुराप्रति हामी विमति जनाउँदैनौँ। जनाउनु पर्ने कारणै केही पनि छैन। जनताले भोगेको समस्या समाधान यसरी गरौँ भन्ने कुरा ल्याउन केही पनि आपत्ति छैन, ल्याउने कुरामा छलफल गर्ने कुरामा कुनै आपत्ति छैन। तर एउटा कुरा चाहिँ गर्नु भएन प्लिज, राति गएर त्यही मान्छेलाई लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भएर कर गर्ने, ढोका ढोका धाउने, अनि सदनमा गएर त हुँदैन, उसले आफूले भने टेरेन भने फलानु मुर्दाबाद, राति गएर त प्रधानमन्त्री हुनु पर्यो तै जिन्दाबाद, कस्तो खालको राजनीतिक चरित्र हो यो? यस्ता कुरा भने प्लिज नगर्नु साथी हो। यस्तो गरेर लोकतान्त्रिक आन्दोलनका लागि 50 वर्षदेखि लडिरहेको राजनीतिक दलको इज्जत मैले देखेको खोलामा गइरहेको छ। यस्तो नगरौँ। यो विषयमा धेरै विवाद त बनाउन चाहन्न, तर नेपालमा अहिले जसरी सहकारी क्षेत्रमा एउटा समस्या देखिरहेको छ, त्यो विकृतिका लागि, त्यसको विकृतिको अन्त्यका लागि केन्द्रीय संसदले तयार गरोस्, एउटा खालको विधेयक बना अथवा के निर्णय गर्नुपर्ने गरोस्, आवश्यक पर्छ बागमती प्रदेशभित्र हामीले निर्णय गरौँ। सहकारी क्षेत्रमा देखेका विकृतिको अन्त्यका लागि हामीले एउटा सार्वजनिक एउटा खालको सङ्कल्प प्रस्ताव तयार गर्ने, निर्णय गर्ने अथवा सबै दलहरू उभिएर एकै ठाउँ उभिएर यस्तो कारवाही गर्ने हामी भनौँ। यसले जनतालाई राहत दिन्छ भन्ने मलाई लाग्छ। त्यसका अतिरिक्त मैले देखिरहेको छु नेपालमा लोकतान्त्रिक गणतन्त्रमाथि दायाँ वा बायाँबाट प्रहार हुने, अर्कोतर्फ नेपालको राष्ट्रियतामाथि राष्ट्रपतिको सल्लाहकार बनेका मान्छेले तथा नाम टिप्पणी गर्दै जाने। सरकारले हामीले सुन्यौँ 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने कुरा सरकारले, केन्द्रीय सरकारले निर्णय गर्यो। तर यही देशको सम्मानित राष्ट्रपति जस्तो संस्थाको सल्लाहकार भएको मान्छे जथाभावी बग्दै हिँड्ने, जनताको नुन खाने, जनताको नुनबाट करबाट तलब खाने, अनि नेपालको राष्ट्रियतामाथि धावा बोल्न लाज लाग्दैन? त्यो भएको हुनाले गर्दा यस्ता खालका सर्वहारा मान्छेहरूप्रति र कर्मचारी प्रशासन यन्त्र होस् या जुनसुकै कोणभित्र रहेको होस्, उसले सर्वहारा भनेको छैन, सर्वहारा भने हो मैले। जुनसुकै कोणबाट गणतन्त्रमाथि आएको जब आएको प्रश्न या जुनसुकै तर्फबाट राष्ट्रियतामाथि आएको प्रश्नलाई निवारण गर्ने गरी नेपालका दलहरू एक ठाउँ उभिनुपर्छ। र म फेरि निवेदन गर्न चाहन्छु, आगामी बजेट निर्माणका मामिलामा होस्, यसका अतिरिक्त मुलुकमा देखिएको समस्या समाधानका लागि होस्, प्रदेशभित्र देखिएका राजनीतिक समस्या, किसानका समस्या, महिलाका समस्या, सहकारीको समस्या, यी समस्या निवारण गर्नका लागि हामी एकै ठाउँ उभियौँ र प्रदेशभित्र प्रदेशका जनतालाई हामी लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ भन्ने कुराको अनुभूति दिने गरी अगाडि बढौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु र यो विषयमा अहिलेको संसदले सफलता प्राप्त गरोस्, सरकारले सफलता प्राप्त गरोस्, शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
माननीय सरल सहयात्री पौडेललाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुख महोदय, हामी निकै लामो समय पछाडि यो अधिवेशनमा छौँ। हामी ऐतिहासिक महान शहीदहरू, योद्धाहरूले बलिदान दिएको, आम नेपाली जनताहरूले आँसु, रगत र पसिना बगाएर निर्माण गरेको यो सम्मानित प्रदेश सभाभित्र छौँ। यहाँभित्र यहाँ उभिएर हामीले कुनै पनि रूपमा प्रस्तुत गर्ने शब्दहरूमा त्यसको दीर्घकालीन सोच हुन्छ, सोचमा उद्देश्य हुन्छ, उद्देश्यसँग कार्यक्रम हुन्छ, र कार्यक्रमलाई कार्यान्वयन गर्ने उत्कट प्रतिबद्धता हुन्छ, संरचना हुन्छ र त्यो प्रतिबद्धता, उद्देश्य, सोचसहित निर्माण भएको महत्त्वपूर्ण शब्दहरूले यो प्रदेशको भविष्य निर्माण गर्छ। म यो प्रदेश सभा मार्फत म सबैलाई हामी आगामी दिनमा सिद्धान्त र प्राथमिकता, नीति तथा कार्यक्रम, बजेट र आगामी विभिन्न कानुनहरू निर्माण गर्दैछौँ। हर शब्दहरूमा यो गरिमाको महत्त्व छ र हर शब्दहरूले कुनै न कुनै रूपमा त्यसलाई पुरा गर्ने लक्ष्य राख्दछ भन्ने कुरा ख्याल गर्दै अगाडि बढ्नको निमित्त र सबैलाई यो प्रदेश सभाको गरिमा कायम राख्ने गरी अगाडि बढ्नको निमित्त म यो अधिवेशनको शुभकामना दिन चाहन्छु। सुरुमै म विशेष गरी आगलागीबाट, देशैभरि आगलागी भएको छ, बागमती प्रदेशभित्र पनि एउटा विपद जस्तै आइलागेको छ। यो विपदबाट, आगलागीबाट क्षति भएका व्यक्तिहरूको क्षति भएको छ, विभिन्न धनजनहरूको चाहिँ क्षति भएको छ। यो सबै क्षतिको उपयुक्त मूल्याङ्कन गरेर सबैलाई राहत उपलब्ध गराउनको निमित्त र आगामीमा दिनमा पर्ने विपदहरूलाई तत्काल उद्धार गर्नको निमित्त र राहत दिनको निमित्त एउटा स्थानीय तहमै कोष निर्माण गरेर प्रदेश सरकारले सहयोग गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। र म सभामुख महोदय, विशेष गरी हामीले आजको सन्दर्भमा यो सङ्घीयतालाई कसरी बलियो बनाउने भन्ने चिन्तामा हामी छौँ। यस भर्खरै पनि यहाँ प्रस्तुत भयो हाम्रो कर्मचारी संयन्त्र कसरी चलाउने, कर्मचारी संयन्त्र कसरी चलाउने भन्नका निमित्त हामीले यहाँबाट निजामती ऐन पास गरेका छौँ। हाम्रो प्रदेशको अधिकार छ, हामीले सङ्घसँग माग्ने होइन, हामीले हाम्रो सचिव यहीँबाट नियुक्ति गर्ने हो, यहीँ बनाउने हो। जुन दिनसम्म हामी यो कुरा बनाउन सक्दैन त्यो दिनसम्म प्रतिपक्षमा बस्नेले सरकारलाई, सरकार प्रतिपक्षमा गएर फेरि सरकारमा बस्नेलाई गाली गर्ने मात्रै हुन्छ र यहाँका धेरै कार्यान्वयन हुँदैन। यो प्रति सबैको ध्यानाकर्षण हुन जरुरी छ। हाम्रो सङ्घीयता निर्देशित हो कि स्वावलम्बी हो? यो स्वावलम्बी प्रकृतिको चाहिँ सङ्घीयता निर्माणको निमित्त आज हामीले गम्भीर ढङ्गले समीक्षा गर्न जरुरी छ। हुन त यो केन्द्रको सङ्घीय संसदको संविधानलाई संशोधन गर्ने अधिकार हो, तर प्रदेशहरूले यो प्रदेशको स्थायित्वको निमित्त हामीले एउटा साझा कमिटमेन्टको बहस सुरुवात गर्न पर्ने आजको जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र विशेष गरी प्रदेश सरकारले दिगो विकासका लक्ष्यहरूसँग सम्बन्धित रहेर हामीले कस्ता प्रकृतिका कार्यक्रमहरूमा जोडिराखेका छौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतलाई खुसी पार्नको निमित्त दिगो विकासका लक्ष्यहरूको बारेमा कुरा गरिराखेका छौँ या हामी आफैप्रति इमान्दार भएर यो काम गरिराखेका छौँ? हामीले खास गरी पुँजीगत खर्चको प्रभावकारिता बढायौँ कि घटायौँ? पोहोरभन्दा बढायौँ भनेको अर्थ कमजोरभन्दा अलिकति माथि आयौँ कि हुँदै नभएको लेभलसम्म हामीले चाहिँ माथि उठायौँ। 100% चाहिँ हामी कहाँनिर पुग्यौँ भन्ने कुराको हामीले गम्भीर ढङ्गले जो कोही बस्दाखेरि हामीले चाहिँ रिभ्यू गरेनौँ भने हामी झन् उँधो खस्किने अवस्थामै छौँ। सार्वजनिक खर्चलाई पुँजी निर्माणको स्तरमा उठाउने भनेर हामीले प्रतिबद्धता गऱ्यौँ। त्यो शब्दको भ्यालु, त्यसको चाहिँ अर्थ हामीले कति निर्वाह गऱ्यौँ। हामीले रोजगारी सिर्जनाप्रतिको चाहिँ हाम्रो कुरा गफ हो या यसको कार्यान्वयनको मोडल हो, यो प्रतिको हाम्रो मनोविज्ञान निर्माण के हो? नेपालमा रोजगारी हुँदै नभएको हो कि नेपालमा बसेर रोजगारी गर्न मन नलागेको हो? त्यो मन निर्माण गर्ने एजुकेसन मोडालिटीमा हामी कहाँनिर छौँ? के हामीले लोकल मोडलको रैथाने रोजगारीहरूको म्यानेजमेन्ट गर्ने मोडालिटीमा हामीले बहस गरेका छौँ? यहाँ भइराखेका रोजगारीहरूलाई चाहिँ अगाडि बढाउनेमा छौँ? मलाई लाग्दैन यो देशमा इन्टरनेसनल लेभलका ठुला ठुला उद्योग र कल कारखाना खोलेर रोजगारी सिर्जना हुन्छ र हाम्रै अन्तर्राष्ट्रिय बजारमा उच्च लेभलको चाहिँ हाई लेभलको पुँजी लगानी गरेर हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुरा आजका केही दशकहरूका लागि कल्पना मात्रै हो। हामीले नेपालमै भएको रोजगारीलाई व्यवस्थित बनाउनु पर्छ। त्यसले गर्दा यो कुरा आजको बजेटमा अगाडि बढ्ने गरी, सिद्धान्त र प्राथमिकतामा लैजाने गरी, नीति कार्यक्रममा आउने गरी हामीले कति बहस गर्छौँ, यो संसदको महत्त्वपूर्ण कुरा हो। आज पनि सबैभन्दा ठुलो कुरा भनेको सुशासनको कुरा। सुशासनलाई हामीले कसरी सोचिराखेका छौँ? दुनियाँ ई गभर्मेन्ट्समा गइसक्यो। हामीले कम्तीमा पनि यो समग्र, चाहे त्यो भ्रष्टाचार होला, चाहे त्यो अल्छीपना होला, चाहे त्यो जनतालाई चाहिँ समयमा चाहिँ उसलाई उसको कार्यलाई सहजीकरण गर्ने वातावरण बनाउने होला, यो कुरालाई हाम्रो संविधानले प्रदेशलाई दिएको अधिकार क्षेत्रभित्र एकल तथ्याङ्क राख्न सक्ने हामीसँग अधिकार छ। ई गभर्मेन्ट चलाउन सक्ने या कम्तीमा डिजिटल गभर्मेन्टसम्म गएर अगाडि जाने हो भने सार्वजनिक या चालु खर्चलाई कम गरेर हामीले सुशासनलाई कायम गर्न सक्छौँ। हामीले यो गम्भीर रूपमा र प्राथमिक रूपमा राखेर अगाडि बढ्न पर्ने अहिलेको दायित्व छ। र विशेष गरी हामीले भौतिक पूर्वाधारको क्षेत्रमा के लक्ष्य निर्धारण गर्ने, हाम्रो सबभन्दा ठुलो खर्च भौतिक पूर्वाधारमा भएको छ। त्यो सडकमा, खानेपानीमा, सिँचाइमा। हाम्रो 119वटा पालिकाभित्र अब हामीले 20 वर्षमा सम्पन्न गर्ने हो, 40 वर्षमा गर्ने हो वा 30 वर्षमा गर्ने हो या 15मा सक्छौँ। हामीले पिटिएमटीको कुरा कहाँ पुगेको छ, यो सडकहरूको कुरा, सिँचाइका बारेमा कुरा गऱ्यौँ। यो वर्ष 119वटा पालिकामा 119वटा वडामा खानेपानीको व्यवस्थापन गर्न सक्यौँ भने 1121वटा वडामा हामी एउटा लक्ष्यमा अगाडि बढ्न सकौँला। यो हाम्रो साझा कुरा हुनसक्छ, यो संसदको साझा धारणा हुनसक्छ। यस्ता दीर्घकालीन सोचहरू निर्माण गर्नेमा हामी कहाँ पुग्यौँ? हामीले प्रत्येक पालिकामा स्वास्थ्यका के अरे अस्पतालहरू बनाउने घोषणा गऱ्यौँ, गरिराखेका छौँ। त्यो घरले हामीलाई उपचार गर्छ कि त्यसको म्यानेजमेन्टले उपचार गर्छ? यदि म्यानेजमेन्टले उपचार गर्ने हो भने किन पालिका पालिकामा चाहियो? चाहिँदैन। एउटा कम्तीमा 3टा 4वटा पालिकाको बिचमा सुविधा सम्पन्न अस्पताल बनाउने वा त्यसलाई प्रविधिले सम्पन्न, त्यहाँ चाहिँ जनशक्तिले सम्पन्न टाइपको चाहिँ अस्पतालतिर हाम्रो ध्यान केन्द्रीकरण कति वर्षमा पुर्याउँछौँ र हामीले स्वास्थ्य दिन सक्छौँ, स्वस्थ बनाउन सक्छौँ नागरिकहरूलाई। समाजवाद भनेको के हो? समाजवाद भनेको कम्तीमा मान्छेले शिक्षा क्वालिटीवाला पाओस्, स्वास्थ्य निशुल्क पाओस्, रोजगारी गाउँमै भए पनि चाहे त्यो डकर्मी होस् वा सिकर्मी होस् या केही होस्, उसले घरमा बसेर 20-30 हजारको आजको नेपालको सापेक्षतामा कमाउन पाओस्, यही त समाजवाद होला। यो समाजवादको चाहिँ लक्ष्य हासिल गर्ने हाम्रो संविधानभित्र हामी कहाँनिर छौँ? के हामी समाजवाद भनेको मात्रै हो, कुरा मात्रै गरेको हो हामीले समाजवाद? संविधानमा गफ मात्रै गरेको हो कि हामीले यो निर्माण गर्नको निम्ति हामी बहस गरेका छौँ? यो कुरालाई हामीले अलि बढी ख्याल गर्न पर्ने आवश्यकता छ। विशेष गरी कृषिको विकास भनेको चाहिँ के हो, यसको गम्भीर रिभ्यू गर्न जरुरी छ। हामी प्रदेश आत्मनिर्भर कहिले हुन्छौँ, केबाट हुन्छौँ, कहाँबाट हुन्छौँ, राजस्वमा वित्तीय सङ्घीयतामा हाम्रो स्वावलम्बन कहाँनिर हो, कुन दिनबाट हामी यो प्रक्रियामा अगाडि जान सक्छौँ भन्ने कुरा आजको हाम्रो केन्द्रीय बहसको कुरा हो। कृषिको कुरा गर्छौँ, बाँदरको चाहिँ तनावले गाउँ गाउँ हालतमा छ, यो सबै हामी सबैलाई थाहा छ। त्यसको हामी नियन्त्रणको चाहिँ रिसर्च हामी कसरी गर्न सक्छौँ, के मोडलबाट त्यो माथि चाहिँ प्रकृतिमाथि हामी विजय हासिल गर्न सक्छौँ भन्ने कुराहरू आजको आवश्यकता बनेको छ। म फेरि पनि यो सम्मानित हाम्रो सभालाई अनुरोध गर्न चाहन्छु कि हामीले साझा प्रतिबद्धताका साथ आगामी दिनमा यो सबै हाम्रो पक्ष प्रतिपक्ष जो भए तापनि यो बजेटमा सबैको ओनरसिप हुन सकोस्, दीर्घकालीन लक्ष्यहरूमा हाम्रो साझा धारणा हुन सकोस्। कोही प्रतिपक्षमा जाँदा उग्र क्रान्तिकारी हुने, कोही सत्ता पक्षमा बस्दा एकदम प्रतिगमनकारी हुने जस्तो चाहिँ जुन वातावरण हामी बार बार सिर्जना गरिराखेका छौँ, यसलाई न्यूनीकरण गर्ने उपाय गरौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सभाले आगामी दिनमा यो प्रदेशको स्थायित्वको लागि, प्रदेश सरकारको स्थायित्वको लागि हामीले गर्न पर्ने पहल, हामीले दिन पर्ने सुझाव एकमत ढङ्गले बहस गर्ने र राजनैतिक सङ्घीयतालाई हामीले बलियो बनाउनको निमित्त चाहिँ पहल थालेर अगाडि बढ्नको निमित्त हामीलाई जरुरी भएको छ। म यो सम्मानित सदनमा आगामी चाहिँ बजेट नीति तथा कार्यक्रममा यी सबै कुराहरूलाई ठिक ढङ्गले समेटेर प्रदेशका आम जनतालाई प्रदेशप्रतिको भरोसा जागृत गराउने चाहिँ विश्वास कायम गराउनको निमित्त शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
माननीय उद्धव थापालाई समय दिन्छु। समय 10 मिनट।
मान्य सभामुख महोदय, मान्यज्यूहरू, आज चौथो अधिवेशन प्रारम्भ भएको छ। चौथो अधिवेशन प्रारम्भ भएकोमा सभामुख लगायत मान्यज्यूहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। यो सदन, यो बर्खे अधिवेशन, यो बजेट अधिवेशन कामयाब होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। अब केही कुराहरू राख्ने जमर्को गर्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले अघिल्लो सदनमा नै भनेको थिएँ, फागुनको 9 गते आफ्ना 40 बुँदे माग राख्यो, त्यसप्रति उपेक्षा गरियो। चैत्र 27 गते जनप्रदर्शन गरियो। त्यो जनप्रदर्शन कस्तो भयो भने यो सरकारको तर्फबाट बर्बरतापूर्ण ढङ्गबाट पुलिस प्रशासन प्रस्तुत भयो र कस्तो खालको गणतन्त्र, कस्तो खालको प्रजातन्त्र, कस्तो खालको लोकतन्त्र ल्याएछौँ, सबै निषेधितै निषेधित एरिया रहेछ। जनताले आफ्नो कुरा राख्ने र आफू उपस्थित भएर जनदबाब गर्ने समेतको अवस्था सिर्जना भएको रहेनछ यो मुलुकमा, राजधानीमा। त्यस पछाडि हाम्रा मान्छेहरूप्रति प्रदर्शन गर्ने त्यो चाहिँ शान्तिपूर्ण प्रदर्शनमाथि बर्बरतापूर्ण ढङ्गबाट पुलिस प्रशासन प्रस्तुत भयो र सयौँ मान्छेहरू घाइते भए, सयौँ अश्रु ग्यास, त्यस पछाडि लाठीचार्ज, त्यस पछाडि चाहिँ पानीको फोहोरा र दुनियाँभर गरेर 8जना मान्छेको खुट्टा भाँचियो, एकजना मान्छेको दुवै खुट्टा भाँचियो र एकजना मान्छे हाम्रो सहित हामीले हाम्रो पार्टीको आन्दोलनको क्रममा कसैले वीरगति प्राप्त गर्यो अथवा आफ्नो जीवन यापन के भन्छ व्यतीत गर्न के भन्छ शहादत प्राप्त गर्नुभयो, उहाँलाई हामीले शहीदको रूपमा लिएका छौँ। ठाकुर प्रसाद डाँगी भन्ने व्यक्ति त्यो आन्दोलनमा टियर ग्यासले टाउकोमा लाग्यो, त्यहीँ ढल्नुभयो। टियर ग्यासकै त्यो चाहिँ स्वाक्कै मुखभित्र गए पछाडि उहाँले 3 गते, वैशाखको 3 गते चाहिँ नि शहादत प्राप्त गर्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माले सुख शान्ति पाओस्, स्वर्गमा वास होस्। उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यो राप्रपाको पहिलो घटना हो आन्दोलनको क्रममा कसैले शहादत प्राप्त गरेको अवस्था। त्यसैले हाम्रो पार्टीले के भनिरहेको छ भने अझ पनि यो सरकारले कानमा बतास छिराएको अवस्था छैन। यो सरकार त हामीले मान्छे सब कुर्सीमा बस्छ भनेर सुनेका हौँ, तर कान पनि बन्द गरेको सरकार रहेछ भन्ने लाग्छ हामीलाई। अहिलेसम्म पनि त्यसप्रति कुनै चासो देखाएको छैन र सरकार कसरी टिक्ने र कसरी टिकाउने, कसरी बसिरहने भन्ने भन्दा अरू कुनै कुरामा नलागेको कुरा हामीले जनताले बुझेको छ, हामीले बुझेका छौँ। त्यसैले म अब सयौँ मान्छेहरूको त्यहाँ अहिले पनि उहाँहरू उपचारको क्रममा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अझ पनि यो सरकारले यो कुरालाई ध्यानमा राख्दैन र आफ्नो कुराहरू राखेर हामीलाई वार्तामा बोलाएर केही कुराहरू सम्बोधन गर्ने काम गर्दैन भने यसै कारणले पनि अब हामीले चाहिँ यो सदनमा पनि हामीले त्यसको बारेमा चाहिँ केही न केही कुरा उठाएर सदन अवरुद्ध हुन सक्ने कुराहरू जानकारी गराउन चाहन्छु। हामी अब यो एउटा हाम्रो 40 बुँदे माग, यो 40 बुँदे माग पटक पटक भनेको छु, यो जनतासँग र मुलुकसँग सिधा सरोकार राख्ने मागहरू छन्। यसप्रति चाहिँ नि प्रदेशले पनि कमसेकम के के कुरामा चाहिँ सम्बोधन गर्न सकिन्छ एकचोटि हेरिदिनुहोस्। तपाईँहरूले गर्न सक्ने सम्बोधन गर्न सक्ने कुराहरू यहाँबाट पनि सुरु गरौँ भनेर भन्छु। र यो शहीद घोषणा गर्ने र उहाँप्रति शहीद घोषणा गरेर राप्रपाको यो मागप्रति केही न केही कुरा गरिदिनुपर्छ भनेर यो सरकारले पनि सङ्घको सरकारलाई चाहिँ नि त्यो कुराहरू राखियोस् भन्ने कुरा पनि सभामुख मार्फत सरकारलाई, प्रदेश सरकारलाई म आह्वान गर्दछु। त्यस पछाडि यो संविधानमा हामीले केही असहमतिका कुरा गरिराखेकै छौँ। यो कुरा त पूर्ववक्ता चाहिँ मान्यज्यूहरूले पनि भन्नुभयो। हामीले गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा र संहिताको विरुद्धमा हामीले आवाज उठाइराखेकै हौँ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। हुँदा हुँदा उदाहरण दिनुभयो, फ्रान्सेली राज्य क्रान्ति अन्तर्गत लुइस चौधौँको कुरा गर्नुभयो। आज आफूले चाहिँ के उठाइरहेछ भन्ने चाहिँ कुरा बिर्सिनुहुन्छ उहाँहरूले। मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो, कहाँ छ, कुन मुलुकमा छ आज त्यो चिजहरू, त्यो कुराहरू चाहिँ बिर्सिनुहुन्छ। लुइस चौधौँको कुरा चाहिँ गर्न थाल्नु, सोह्रौँको कुरा चाहिँ गर्न थाल्नुहुन्छ। यो कुरासँग हामी सहमत छैनौँ। पृथ्वी बडा महाराज पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको वंशजको कुरा गर्ने हो भने नेपालको इतिहास उहाँको नाम नलिँदाखेरि इतिहासै मेटिने अवस्था छ। यो कुरा चाहिँ मनन गर्न जरुरी छ भन्ने हामीलाई लाग्छ। त्यस पछाडि हामीले यो संविधानमा यी असहमति हुँदाहुँदै पनि राम्रा पक्ष केही छन् भनेर हामी चाहिँ चुनावमा आइरहेका हौँ। त्यो राम्रा पक्षलाई निकम्मा बनाउने काम सत्ता पक्षले गरेको छ। यसको उदाहरण हो मेचीको कोशीको कुरा गर्ने कि महाकाली प्रदेशको कुरा गर्ने कि गण्डकी प्रदेशको कुरा गर्ने कि कुन प्रदेशको कुरा गर्ने, अहिले मधेस प्रदेशको कुरा गर्ने कि कहाँको कुरा गर्ने। सभामुखले ओर्लेर गएर भोट हाल्ने अनि 60 सदस्य सङ्ख्यामा 30 सदस्य सङ्ख्या भएपछि बहुमत भयो भनेर घोषणा गरेर यो सरकारले चाहिँ मान्यता प्राप्त गर्छ, 30 भोट भयो बहुमत भयो भन्ने अधिकार कसले दियो, कसले उपहास गरेको? यी राम्रा पक्षलाई पनि नराम्रो बनाएर यो संविधानलाई निकम्मा बनाउने काम कसैले गरेको छ भने सत्तारूढ पार्टीले गरेको छ भन्ने कुरामा हाम्रो ठम्याइ छ। त्यसैले यी राम्रा पक्षलाई समेत बिगारेर सुदूरपश्चिमको कुरा गर्ने, अब कोशी प्रदेशको के कुरा गर्ने, उपधारा 5 बमोजिम भएको सरकारको मुख्यमन्त्री मुद्दा हाल्न जाने, अर्को मुख्यमन्त्री म भएँ भनेर चाहिँ प्रदेश प्रमुखले शपथ ग्रहण गराउने, कस्तो मुलुक हो यो, कस्तो संविधानको उपहास गरिरहेको छौँ भन्ने कुरा सङ्घीयता बलियो बनाउन लाग्छौँ भन्नेहरूले बुझ्ने कि नबुझ्ने, त्यो कसले उपहास गरिराखेको हो, यो हामीले भनेका कुरा। अब रह्यो कुरा सहकारीको कुरा। यो सबै बजेट चाहिँ सहकारी मार्फत जाने अरे, विकास बजेट अथवा अनुदान के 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 के, यो सहकारीको बारेमा मैले पटक पटक उठाइसकेँ। एउटा संसदीय समिति बनाउनु पर्यो, त्यो संसदीय समितिले सहकारीलाई यो सहकारी हरियो स्टिकर, यो सहकारी पहेँलो स्टिकर, यो सहकारी रातो स्टिकर के हो? जनता अहिले मर्माहत भएका छन्, 5000 नपाएर उपचार गर्न पाएका छैनन्, बिहान बेलुकाको रोजगारी के भन्छ हातमुख जोड्ने अवस्थाबाट वञ्चित हुने अवस्था सिर्जना भएको छ। एउटा संसदीय समिति बनाइयोस्, त्यो संसदीय समितिले चाहिँ के भने छानबिन गरोस्, हेरोस्, कसैलाई नैसियत दिनुपर्छ भने पहेँलो कार्ड दियोस्, होइन रातो छ भने त्यसलाई रातो भनेर समस्याग्रस्त घोषणा गरेर त्यसको चाहिँ नि सञ्चालकहरूको सम्पत्ति रोक्का राखेर निक्षेपकर्ताहरूको निक्षेप फिर्ता गराउने कुरामा सरकार जिम्मेवार हुनु पर्यो भन्ने कुरा हाम्रो कुरा हो। त्यसकारण यसरी पनि हामीले जान सक्छौँ। यो हामीले यो संसदको हामीले भरपुर रूपमा के भने जनताको पक्षमा र मुलुकको पक्षमा काम गर्नुपर्छ। यो गर्न सकेनौँ भने हाम्रो पनि अर्थ छैन भन्ने मलाई लाग्छ। त्यसैले पनि म प्रदेश कामयाब होस् भन्ने कुरामा हामी चाहिरहेछौँ, कामयाब नबनाउने कुरामा सत्तापक्ष लागिरहेको छ भन्ने हामीलाई लाग्छ। अब बजेटको कुरा गऱ्यौँ, सत्तापक्षकै अघि पूर्ववक्ता मान्यज्यूले यहाँ भनेर जानुभयो, के हो कर्मचारी तन्त्र भनेको, के हो प्रदेश भनेको, प्रदेशलाई कसरी कामयाब बनाउने, कसरी प्रदेशलाई सफल बनाउने, तपाईँहरू त लागिरहनु भएको छ होला नि त, कसरी भयो त सर? हामी प्रतिपक्षमा बसेर जो अहिले सत्तापक्षमा अब भन्नै पर्दा पनि के भने आर्थिक मामला मन्त्री नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी पनि प्रतिपक्षमा थियौँ। ल है यसो यसो भयो, हामीलाई अन्याय भयो, यसो यसो गरौँ न भनेर भनियो, सत्तापक्षले हुन्छ भनेर सबै सहमति भयो। हुँदा हुँदा अब कर्मचारीले मानेन, के गर्ने त्यही उपाय गर्ने भनेर एक मतले सबै पार्टीको प्रमुख सचेतक र सचेतकज्यूहरूले प्रस्ताव गरेर एउटा समिति बन्यो, संसदीय समिति बन्यो। त्यो संसदीय समितिले फेरि सचिवलाई छोडेर, मुख्य सचिवलाई छोडेर के के राख्दाखेरि हुने हो त्यही त्यही राख्ने भनेर त्यही त्यही राखियो पनि फेरि हाउसमा ल्याएर भनेकै दिनमा 29 गते लिएर आएर सर्वसम्मतले पारित गरियो। सर्वसम्मतले पारित गरेको चिज अब त हामी विश्वस्त यो बेला नभए कहिले हुने, यो बेला पनि नहुने कस्तो खालको चाहिँ नि सरकार बनेछ यो त अचम्मको सरकार बनेछ। के गर्न सक्यो? उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, बिग्रिने कसको भन्दा बादशाहको, साँडा जुधाइ बादशाह मिचाइ भने जस्तो बिग्रिने चाहिँ हामी भएका छौँ। किनभने बेला बेला उहाँहरू सत्तामा आउने, आफ्नो कुरा भइहाल्छ, बहुवर्षीय आयोजना आइहाल्छ, कहाँ कहाँ बजेट रकमान्तर गर्ने भइहाल्छ, हाम्रो कसले गरिदिने भनेपछि यो अवस्थामा बादशाहको बिचाइमा पर्ने अवस्था आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भोग्न पर्ने हो भने फेरि यो चौथो अधिवेशनको प्रश्न चिन्ह उठ्न नपरोस् र हामीले यहाँ चाहिँ हाउस अवरुद्ध गर्नु नपरोस्। हामी 12 जना काफी छौँ भनेर यो हाउसलाई जानकारी गराउँछ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जनै काफी छौँ भन्ने कुरा पनि जानकारी गराउँछ। अब यो प्रतिष्ठानको कुराको बारेमा धेरै पत्र पत्रिकाहरूमा आएको कुरा हो। हेर्नुहोस्, स्वार्थमा नलागौँ है, स्वार्थमा नलागौँ है, व्यक्तिगत कुरामा नलागौँ है, पार्टीगत कुरामा नलागौँ है, मुलुकको कुरामा लागौँ, जनताको पक्षमा लागौँ, त्यो मात्रै सर्वसम्मत हुन्छ, हामीले त्यसलाई स्वीकार्छौँ। होइन अब यो चाहिँ पार्टीगत हुने, व्यक्तिगत हुने, हामी हुने, म मात्रै हुने भन्ने खालको स्वभावले आज मुलुक बिग्रेको हो। यो कुरालाई तोड्न सकेनौँ भने हामी पनि के भने यहीँ छौँ, हामी यो हुन दिँदैनौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो गरिमामय म सदनलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। त्यसैले यो मदन भण्डारी हामीलाई ठिक छ, हामीले के भनेको छौँ, मदन भण्डारी स्मृति के भन्छ प्रतिष्ठान छँदैछ त, स्वास्थ्य प्रतिष्ठान, किन फेरि अरू हस्पिटललाई त्यहाँभित्र हालेर अनि सिद्ध्याउँदै जाने, पार्टीगत बनाउँदै जाने?
यो कुरा हुनै सक्दैन, यो हुनै सक्दैन, हुनै नसक्ने कुरातिर प्रयासै नगर्नुहोस् भन्ने कुरा म तपाईँहरूलाई यहीँ चाहिँ के भन्छ यो चौथो अधिवेशनको उद्घाटन सत्रमै जानकारी गराउन चाहन्छु। अब यो के देखियो भने जसरी पनि टिक्नुपर्छ, एकैछिन मलाई, जसरी पनि टिक्नुपर्छ, प्रभाव र दबावको आधारमा, प्रभाव र दबावको आधारमा अब टिक्नु परेको छ। साथीहरूको सहयात्री के भन्छ सहभागी चाहिँ म दलको कुरा सुनिदिनै पर्छ भन्ने हिसाबले तपाईँहरूले सबै कुरा गर्दै जानु थाल्नुभयो भने त्यसले चाहिँ तपाईँहरूको परिणाम राम्रो आउँदैन र हाउस यो कार्यकाल पनि त्यति राम्रो हुँदैन, सुखद हुँदैन। यो कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोस्। अब भन्नुपर्ने धेरै कुराहरू थियो, पहिलो सत्रमै सबै कुरा तोडेर अनुशासन विहीन भएर किन अगाडि बढ्नु, त्यसैले मैले आफ्नो कुरा राखेँ। यति भन्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
माननीय कृष्णप्रसाद शर्मा खनाललाई समय दिन्छु। समय 10 मिनट। के मान्ने
हकको उपधारा 2 मा शारीरिक अवस्था र अस्वस्थताको आधारमा चाहिँ भेदभाव गर्न पाइने छैन भन्ने व्यवस्था छ। यहाँ मान्य उद्धव थापाले अन्धो मान्छे कुर्सीमा भन्ने शब्द जो प्रयोग गर्नुभएको छ त्यो चाहिँ त्योप्रति आपत्ति जनाउँदै यो हटाइयोस् भन्न चाहन्छु। धन्यवाद।
यो शब्द रेकर्डबाट हटाउनलाई म सचिवालयलाई निर्देशन दिन्छु। माननीय कृष्णप्रसाद शर्मा खनाललाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुखज्यू, बोल्न सुरु गरौँ, बोल्न सुरु गरौँ। माननीय सभामुखज्यू, हाम्रो विगत हाम्रो भाषा मिठो छ तर व्यवहार तितो छ। यो हामीले हिजोदेखि नै भोग्दै आएका छौँ। मैले सुरुमै यो कुरा म राख्न चाहन्छु। यस सदनको वर्षीय अधिवेशन आह्वान भइरहँदा हामीले यसअघि सामूहिक रूपमा गरेको प्रतिबद्धतालाई आत्मसात गर्दै आगामी यात्रा र अगाडिको बाटोलाई प्रतिबिम्बित गर्न यो महत्त्वपूर्ण अवसर हुनेमा हाम्रो पार्टी विश्वस्त रहेको छ। हामी बीच चुनौती र अवसर दुवै छन्, जसको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। द्रुत रूपमा परिवर्तन भइरहेको विश्वव्यापी परिदृश्यको बीचमा हामी सधैँ एकपछि अर्को राजनीतिक सङ्कटमा अल्मलिएको कारण हाम्रो आर्थिक विकास र उन्नतिको कार्यक्रममा सुस्तता आएको छ। राजनीतिक समस्या समाधान नभइकन अन्य कुराकोले गति लिन सक्दैन, पाउँदैन। अहिलेको राजनीतिक सङ्कटको कारण भनेको चाहिँ संविधानमा रहेको निर्वाचन प्रणाली हो भन्ने कुरा मलाई लाग्छ। यसलाई बदल्न हाम्रो भूमिका के हो भने, हिजो पञ्चायत व्यवस्था बढी नियन्त्रित भयो भन्यौँ, हामीले नारा लगायौँ, ढुङ्गा हान्यौँ, यही हातले पनि धेरै ढुङ्गा हान्यो, गाडीका सिसा पनि फुटायो यिनै हातले। तर अहिले यो ठाउँमा आइपुग्दाखेरि निर्देशित सहितको नियन्त्रित यो अवस्थामा हामी पुग्यौँ, निर्देशित सहितको नियन्त्रित अवस्थामा हामी पुग्यौँ। त्यसैले यसमा हामी के गर्छौँ, अब के पहल लिने हो, के लिन्छौँ, भूमिका के लिन्छौँ यो प्रदेश सरकारको तर्फबाट, यसमा हाम्रो स्तर मापन हुन्छ। हामीले हाम्रो अधिकार प्राप्तिको लागि अब हाम्रो मापन हामीले नै आफ्नो कार्यबाट कर्मबाट गर्नुपर्नेछ। यसबारेमा सबैलाई म अनुरोध गर्न चाहन्छु, यो अधिवेशनमा यस दिशातिर ध्यान पुग्नेछ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। हामीले हाम्रा सबै प्रयासहरूलाई लोकतन्त्र, समानता र न्यायका सिद्धान्तलाई समावेश गर्नुपर्छ। तर सरकारले गर्दै आएको कार्यमा उक्त सिद्धान्तको कमी देखेको छु। आगामी दिनमा सरकारको उक्त सिद्धान्त पूर्ण रूपमा झल्कनेछ भन्ने कुरामा म आफ्नो विचार राख्न चाहन्छु। सभामुख महोदय, त्यसैले पूर्ण राजनीतिक अधिकार सहितको पारदर्शी संरचना, आर्थिक विकास, सामाजिक समानता, पर्यावरणीय दिगोपन, जनस्वास्थ्य लगायतका विविध विषयमा सदनको यस अधिवेशनमा ध्यान पुग्नेछ भन्ने कुरामा म विश्वास राख्न चाहन्छु। यसको कामको थालनी प्रदेश सचिव नियुक्तिबाट हामीले सुरु गरौँ। यो प्रदेश सचिव आफू जबसम्म हाम्रो हातमा दुइटै कुरा छैन सरकार बन्नको लागि, मैले पटक पटक भन्दै आएको छु, प्रहरी पनि हाम्रो हातमा छैन, प्रशासन पनि हाम्रो हातमा छैन, तर हामीले सरकार भनिराखेका छौँ। त्यसैले यो निर्देशित र नियन्त्रित जुन खालको छ, हामीले त्यसको सुरुवात प्रदेश सचिव हामीले नियुक्तिबाट सुरु गरौँ, यो अधिवेशनबाट त्यसको सुरुवात गरौँ भन्ने कुरा म तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। हाम्रो विगत फर्केर हेर्दाखेरि मैले सुरुमै पनि भने, भाषा मिठो तर व्यवहार अत्यन्तै तितो छ। हामीले हाम्रो समाजभित्र रहेको असमानतालाई व्यवस्था गर्न सक्दैनौँ। यो राष्ट्र निर्माण गर्ने दिशामा काम गर्नु आजको आवश्यकता छ, जहाँ प्रत्येक व्यक्ति पृष्ठभूमि वा परिस्थितिको प्रवाह नगरी नीतिगत व्यवस्था बनाउनको लागि हामीले एउटा निश्चित विधि तयार गरौँ, त्यसमा हाम्रो कमी छ। यो अधिवेशनले, यो चौथो अधिवेशनले हाम्रो ध्यान त्यतातिर पनि केन्द्रित हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुखज्यू, व्यक्तिगत लाभका लागि सार्वजनिक पदको दुरुपयोग समाजमा बढ्दो छ। आज बिहान मात्रै मैले एउटा समाचार सुने, मध्य प्रदेशका एकजना मान्यज्यूले विगतमा मन्त्रीहरूले 10% छुट्याएपछि मात्रै तैँले बजेट पाउँछस् भन्ने परिस्थिति सिर्जना भयो। आज बिहानको समाचार हो यो, मध्य प्रदेशका एकजना मान्यले भन्नुभएको कुरा। यस्तै भाषा, यस्तै शब्द केही दिन अगाडि कर्णाली प्रदेशमा सुनिएको थियो। त्यसैले यस्ता भ्रष्टाचार सम्बन्धी कुराहरू, यस्ता केही केही नरुचाइने, जनताले नरुचाउने कुराहरू, जनताले मन नपराउने कुराहरू सबै क्षेत्रमा, सबै प्रदेशमा सानोतिनो सुनिएको छ। यस बारेमा हामीले यो अत्यन्तै दुःखद कुरा हो। पछिल्लो समय संसारमा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा ग्वाटेमालालाई लिने गरिन्छ। त्यहाँ सुत्केरी व्यथा लागेर महिलाहरू अस्पताल पुर्याउँदाखेरि, अस्पताल लैजाँदाखेरि त्यहाँको नर्सले $5 नलिकन त्यो महिलाको उपचार गर्दैन। यस्तो न्युज आयो। त्यसैले यस्ता अनेकौँ जो समस्याहरू छन्, हामीलाई पनि त्यो कुराले गाँच्दैछ। त्यो कुरामा अहिलेको यो चौथो अधिवेशनले हाम्रो यस्ता कुरामा पनि ध्यान दिनेछ भन्ने कुरा र यस्ता समस्याहरूलाई समाधान गर्ने कुरामा हामी सबैको ध्यान जानेछ भन्ने कुरा राख्दै यो अधिवेशन राम्रा निर्णयहरू गर्दै अगाडि बढोस्, बन्नेछ भन्ने कुरा आशा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
मान्य सुरेन्द्रराज गोसाईलाई समय दिन्छु। समय 10 मिनट।
माननीय सभामुख महोदय, यहाँ धेरै विचारहरू हामीले सुनिसक्यौँ। सर्वप्रथम यो चौथो अधिवेशनको पहिलो बैठकमा सरकार, प्रदेश सरकार र बागमती प्रदेश सँग सम्बन्धित केही कुराहरू म यहाँ राख्न चाहन्छु। सरकारमा, प्रदेश सरकारमा, बागमती प्रदेश सरकारमा संयोग हुनुपर्छ। यो चौथो अधिवेशनसम्म आइपुग्दा हँसिया हथौडा बोक्ने अङ्कित रातो झन्डा बोक्ने तीनवटा दलको सरकार छ र अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि यहाँहरूले सरकार चलाउनेहरूले त्यो हँसिया र हथौडा अङ्कित झन्डा कहिले फुर्सदमा हेर्ने गर्नुभएको छ? र हँसिया र हथौडाले के भन्छ, त्यो झन्डाले के भन्छ, त्यो झन्डाले के चाहन्छ, त्यो झन्डा बोक्दा हामीले के भन्यौँ, जनता बीचमा जाँदा हामीले के भन्यौँ, त्यो हामीले सोच्ने सम्झने हामीसँग फुर्सद छ। विशेष गरेर मन्त्रीको झन्डा हल्लाएर हिँड्ने हाम्रा माननीयज्यूहरूलाई यो प्रश्न छ। र यहाँ मार्क्सको कुरा उठ्यो। संयोगले 5 मई कार्ल मार्क्सको 206औं जन्मदिवस हो र यो 7 दिन अगाडिको कुरा हो। र मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधाराको विषयमा अझै पनि संसार अझै पनि बहस गर्दैछ, छलफल गर्दैछ र त्यही विचारमा यो संसार अझै पनि घुम्दैछ। र यो संसारमा कुनै विचारले यो सिङ्गो दुनियाँलाई हल्लाइदिएको थियो, छ र हल्लाउँदै जानेछ भने त्यो मार्क्सवादले नै हो। मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधारा तबसम्म अगाडि बढ्नेछ जबसम्म यो दुनियाँमा, यो विश्वमा जबसम्म सर्वहारा वर्ग, काम गरी खाने जनता रहन्छन्। त्यसकारण अहिले मार्क्सलाई यसरी सम्झिरहँदा, यसरी मार्क्सवाद लेनिनवादकै झन्डा हल्लाउनेहरू सरकारमा रहिरहँदा हाम्रो सिद्धान्त र व्यवहारले तालमेल मिलाउँदैछ कि छैन, त्यो अहम प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। सिद्धान्तलाई व्यवहारमा हामीले अनुवाद गर्दैछौँ कि छैनौँ? जनताको चासोको विषय पनि यही हो र त्यसमा हामी कहाँ छौँ आफैले हामीले आफैलाई परीक्षण गर्नुपर्ने, सोध्नुपर्ने अहिलेको विषय छ। कामदार जनताको मुक्तिको विषयमा हामीले लड्यौँ, हामीले अध्ययन गर्यौँ र साथसाथै हामीले छलफल गर्यौँ र आज सत्तामा पुगिसकेपछि हिजो पढ्दा लड्दाको कुरा एउटा भयो र अब पावर शक्तिमा गइसकेपछि हामीले त्यो मार्क्सवादलाई कति सम्झ्यौँ, लेनिनवादलाई कति सम्झ्यौँ, माओ त्सेतुङ विचारधारालाई कति आत्मसात गर्यौँ र त्यो ज्ञान र त्यो सिद्धान्तलाई व्यवहारमा लागू गर्यौँ कि गरेनौँ। र आज अरूतिर भन्दा पनि सत्तामा, शक्तिमा, सरकारमा पुग्नेहरूलाई यही प्रश्नको रूपमा छ। र सरकारमा पुगेर मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधारा बमोजिम हामीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्यौँ कि गरेनौँ? हाम्रा हरेक दिन कामदार जनताको निम्ति हामीले खर्च्यौँ कि बिचौलियाहरूको निम्ति? हरेक दिन भ्रष्टाचारीहरूसँग हामीले उठबस गर्यौँ कि मजदुर र किसानहरूको बारेमा चिन्तन मनन र योजना र कामहरू गरेर? यी विषयहरूमा अब अरूलाई जवाफ शब्दले होइन, अरूलाई जवाफ, जनतालाई जवाफ, देशलाई जवाफ अब व्यवहारबाट गर्नुपर्ने अहिलेको आवश्यकता छ। योग्यता अनुसारको काम र काम अनुसारको ज्याला हो। मार्क्सवादले त्यही भन्छ। अहिले हामी सरकारमा छौँ, योग्यता पुगेकाहरूलाई हामीले काम दिइरहेका छौँ कि छैनौँ? नुवाकोटको खबर छ, हिजोकै खबर, त्यहाँ नेपाली नागरिकता त्याग्नेहरूको लर्को छ भनेर गोर्खापत्र छाप्छ, अरू पत्रिकाहरू छाप्छ। र यो वास्तविकता बीचमा हामी छौँ। काम हामीले दिइरहेका छौँ कि छैनौँ? काम दिइरहेका छैनौँ अनि अरू धेरै गफ दिइरहेका छौँ भने हामी गलत भनेर आफैले प्रमाणित गरिरहेका हुन्छौँ। त्यसकारण मजदुर र किसानहरूको हितमा हामीले जबसम्म काम गर्न सक्दैनौँ तबसम्म हामीले कम्युनिस्टको जुन झन्डा हामीले हल्लाइरहेका छौँ त्यो झन्डाप्रति सम्मान हामीले व्यवहारबाट कामबाट गरिरहेका छैनौँ भन्ने त्यो स्वयंसिद्ध तथ्यको रूपमा अगाडि बढ्नेछ। त्यसकारण कम्युनिस्टहरू सरकारमा जाने बेलामा कृषिलाई प्राथमिकता दिन्छ, उत्पादनलाई प्राथमिकता दिन्छ, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिन्छ, रोजगारीलाई प्राथमिकता दिन्छ। यो सरल कुरा हो। हामी सरकारमा छौँ, हामी शक्तिमा छौँ। अब हामीले क्रमशः ती योजनाहरू के हुन् त्यसबारेमा अब हामीले जनतालाई व्यवहारबाट जवाब दिन आवश्यक छ भन्ने लाग्दछ। मार्क्सवादले कार्ल मार्क्सको 206औं जन्मदिवस कमसेकम नेपालमा नेपाल मजदुर किसान पार्टी विविध गतिविधिका साथ मनाउँदैछ र यो विश्वलाई यो कुरा थाहा भइसकेको छ। हामीलाई थाहा छ संसारले 1991 को सोभियत सङ्घको दुर्घटनापछि, सोभियत समाजवादको अस्थायी हारपछि अब मार्क्सवाद म्याद नाग्यो, मार्क्सवादको अन्त्य भयो भनेर पुँजीवादी चिन्तकहरू, राजनीतिक चिन्तकहरू, फुकुयामाहरू खुब नाचेका थिए, हाँसेका थिए। तर फेरि 30 वर्षपछि फेरि अर्को युग आयो, मार्क्सवाद नभई भएन। अहिलेको आर्थिक सङ्कटमा विश्वमा अहिले छलफल हुँदैछ। आर्थिक सङ्कटको यसको निवारण अब अरूले दिन सक्दैन। मार्क्सवादी दृष्टिकोण, मार्क्सवादी विचार, मार्क्सवाद र लेनिनवाद, माओ त्सेतुङ विचारधाराले मात्र यसको निकास दिन सक्दछ। विश्वलाई यो आर्थिक सङ्कटबाट जोगाउने अन्तिम एउटा अस्त्र, सैद्धान्तिक अस्त्र, उपाय त्यही हो भनेर अहिले छलफल हुँदैछ अर्थशास्त्रीहरू बीचमा, राजनीतिशास्त्रीहरू बीचमा र जनता बीचमा, कामदार जनताहरूको बीचमा। हामीले भर्खरै मात्र 1 मई मनायौँ, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनायौँ र हामीले त के मनमा राखेका थियौँ भने कमसेकम सरकारमा कमसेकम हँसिया र हथौडा अङ्कित झन्डा बोक्नेहरू सरकारमा छन्, तिनीहरूले पनि यो 1 मईलाई अनेक हिसाबले मनाउला जसरी समाजवादी देशहरूमा मनाइन्छ भनेर अलिकति झिनो आशा थियो त्यो, तर त्यो पुरा भएन। 1 मईको भावना बमोजिम, अन्तर्राष्ट्रिय श्रमिक दिवसको भावना बमोजिम हामी कति अगाडि बढिरहेका छौँ, हाम्रा गतिविधि, काम र हाम्रा योजना मार्फत कसरी अगाडि बढिरहेका छौँ।
हाम्रो प्रदेश सरकारले पनि आफ्नो आकार प्रकार ढाँचा बमोजिम भए पनि जवाफ दिन हामी अनुरोध गर्दछौँ। हो, तीनवटा पार्टी हँसिया हथौडा अङ्कित तीनवटा पार्टी सरकारमा, एउटा अर्को प्रखर प्रतिपक्षमा छ नेपाल मजदुर किसान पार्टी। र हामी यो हाँक भन्दैनौँ, हामी अनुरोध विनम्रतापूर्वक अलिकति मात्र हामीसँग नैतिकता, अलिकति मात्र त्यो सिद्धान्तप्रतिको वफादारिता बाँकी छ भने अब हामीले ढिलो भइसक्यो, निकै ढिलो भइसक्यो। 34 वर्ष भयो नेपालमा पनि प्रजातन्त्र आएको, बहुदलीय प्रजातन्त्र आएको। अब यही बहुदलीय प्रजातन्त्रमा, पुँजीवादी गणतन्त्रमा हामी सीमित भइरहने कि हाम्रा हरेक तयारी समाजवादी गणतन्त्रको निम्ति? अब पुँजीवादी गणतन्त्रलाई नै त्यसैलाई नै मलजल गर्दै अगाडि बढ्ने भए त अरू थोक नै पार्टीहरू थिए नि त। हाम्रो पार्टी कम्युनिस्ट पार्टी र त्यो हँसिया हथौडा अङ्कित पार्टीको आवश्यकता किन रह्यो? त्यसकारण यो 1 मईको भावना र मार्क्सको यो 206 जन्मदिवसको अवसरमा हामी सबै जो जति वामपन्थी बन्छौँ, जो जति कम्युनिस्ट बन्छौँ, जो जति रातो झन्डा हँसिया र हथौडा अङ्कित रातो झन्डा बोक्छौँ, तिनीहरूले अब जनतालाई जवाफ दिनुपर्छ। नेपाली कामदार जनतालाई अब जवाफ दिन आवश्यक छ। र अहिले हामी यसरी कुराकानी गरिरहँदा जनता आत्महत्या गर्दैछन्। हामी सबैलाई थाहा छ सबैभन्दा बढ्ता आत्महत्याको रेट कहाँ छ भने बागमती प्रदेश सभामा छ। त्यो अनेक कारणहरू होलान्। अहिलेको सन्दर्भमा आफ्टर पेन्डेमिक साथसाथै यो आर्थिक जुन किसिमको गन्जागोल परिस्थिति छ त्यसकारण अहिले सहकारीका कुराहरू होलान् र अनेक कारणहरू छन्। र त्यसमा हामीले सम्हाल्न सक्छौँ कि सक्दैनौँ, कसरी तयारी गर्ने? एकजना मनोचिकित्सक भन्नुहुन्छ कमसेकम प्रदेश सभाले, प्रदेश सरकारले अरू केही गर्न सकेन भने स्वास्थ्य मन्त्रालयले मनोचिकित्साको क्षेत्रमा, मनोरोगहरूको क्षेत्रमा काम गरेको खण्डमा आधा अरू स्वास्थ्य उपचारसँग सम्बन्धित कुराहरू त गर्नै पर्दैन। र यसमा स्वास्थ्य मन्त्री जुन नयाँ आउनु भएको छ, हामीलाई विश्वास छ अलिकति त्यस क्षेत्रमा पनि काम गर्नुहोला। र अरू नसर्ने रोगहरूको विषयहरूमा त छन् नै। त्यसकारण अलिकति प्रदेश सभाले आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थिति जनता बीचमा राख्नको निम्ति स्वास्थ्यको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, उद्योग, ससाना उद्योगहरूको क्षेत्रबाट, ससाना उत्पादन कुटीर उद्योगहरूको क्षेत्रबाट हामीले तयारीका साथ अगाडि बढ्न सकेको खण्डमा जनताले अलिकति राहत अनुभव गर्नेछन्। र साथसाथै अहिले जुन किसिमको भ्रष्टाचारका विभिन्न काण्डहरूका कुराहरू छन् र प्रदेश सरकार, बागमती प्रदेश सरकार पनि जनताको एउटा आलोचनाको विषय छ, पात्र हो र यस विषयमा हामीले काम गर्न ढिला भइसक्यौँ। र साथसाथै अहिले जुन किसिमको प्राकृतिक विपत्तिका कुराहरू छन्, अहिले आगजनी 1018वटा डढेलोका केसहरू देशैभरि भयो, 1018, र त्यसमा 30 जना भन्दा बढ्ता नेपालीले ज्यान गुमाए। अब यसमा सामान्य डढेलोको विषयमा, आगजनीको विषयमा हामी काम गर्न सक्दैनौँ भने हाम्रो सफलता, हाम्रो भनौँ हाम्रो क्षमतामा प्रश्न उठ्छ कि उठ्दैन? हावाहुरीको अहिले मौसम छ, साथसाथै चट्याङको मौसम छ, डढेलो आगजनीको कुराहरू छन्, सरल कुराहरू हुन्, तर हामीले सामान्य कुराहरूलाई छोडेर हामी केमा गयौँ? खालि पदको झगडामा, यताको उता पुग्ने, उताको यता आउने, अरू धेरै लामो दूरी, जनता त कता कता। अब यो विषयमा खालि यताउता त्यो पिङ खेले जस्तै बाँदरले एउटा रुखबाट अर्को रुखमा, अर्को रुखबाट अर्को रुखमा पुगेर आफूलाई साह्रै संसारको बहादुर ठाने झैँ कृपया हामी त्यो खालको प्राणी नबनौँ, हामी मान्छे बनौँ भन्ने हाम्रो विनम्रतापूर्वक आह्वान हो। सन्तुलित विकासको विषयमा हामीले धेरै कुरा यो 5-6 वर्ष भयो सन्तुलित विकासको विषयमा हामीले बार बार सुझावहरू राखेको, यो विषयमा काम गर्न ढिलो भइसक्यो। गाउँहरू खाली हुँदैछन्, भोटे ताल्चाहरू लाउँदैछन् र घरका दैलोहरू सुनसान छन्। यो विषयमा हामीले सोच्ने कि नसोच्ने? सभामुखज्यू, म आफ्नो भनाइ टुङ्ग्याउँछु। साथसाथै नदी नाला मात्र होइन, हाम्रा नेपाली दाजुभाइहरू दक्षिण बग्दो छ भनेर अहिले चिन्ता छ, बागमती प्रदेश बग्दो छ दक्षिण भनेर चिन्ता छ, विदेश बग्दो छ। यो विषयमा हामीले काम गर्ने कि नगर्ने? यी विषयहरूमा नुवाकोटको यो मैले भर्खरै जुन प्रसङ्ग उठाएँ, यो 13वटा जिल्लामा त्यही नियम लागू हुँदछ। त्यसकारण यो विषय अत्यन्त संवेदनशील विषय हो र त्यसकारण कमसेकम प्रदेश सरकारले आगामी बजेट, यो बर्खे अधिवेशन, यो बजेट अधिवेशन पनि हो, यसमा टेक्नोक्राट र ब्युरोक्राटका कुराहरू त्यसलाई ओभरकम गरेर अगाडि बढ्नुलाई नै सायद सरकार भनिन्छ। त्यसकारण अहिले जनतालाई आवासको कुरा, घाँस बाँस कपासको कुरा, शिक्षा स्वास्थ्यका कुराहरू क्रमशः हामीले एकैबाजी आशा गरेका छैनौँ, क्रमशः एक एक पाइला गर्दै हामीले अगाडि बढ्न सकेको खण्डमा यो ढिलाइलाई पनि जनताले माफी दिनेछन्। होइन, अझै पनि आफ्नै पद, आफ्नै सरकार र आफ्नै अवसरको रूपमा हामीले लिइरह्यौँ भने यो 34 वर्षको हिसाब किताब असुल उपर गरेर जनताले दण्डित गरेछन्। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सामाजिक विकास मन्त्री श्री कुमारी मोक्तानलाई प्रदेश उच्च शिक्षा ऐन 2078लाई संशोधन गर्न भनेको अध्यादेश 2080लाई सभामा पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, प्रदेशको मौलिक सम्भावना र चुनौतीलाई मध्यनजर गर्दै समुदायको ज्ञान, सिप र प्रविधिलाई शिक्षासँग जोड्न शैक्षिक तथा विज्ञान क्षेत्रलाई मर्यादित, गुणस्तरीय र व्यवहारिक बनाई प्रदेशको आर्थिक तथा सामाजिक विकासमा उद्यत पुर्याउने उद्देश्यले उच्च शिक्षाको संस्थागत विकास गर्दै वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासका लागि अभिवृद्धि, राष्ट्रिय भाषा र संस्कृतिको विकास गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्न गुणस्तरीय, गुणात्मक एवं स्तरयुक्त उच्च शिक्षाको अवसर सबै क्षेत्रमा सर्वसाधारणलाई सर्वसुलभ रूपमा उपलब्ध गराई राष्ट्रिय विकासमा दक्ष जनशक्तिको आपूर्तिलाई सुनिश्चित तुल्याउन र प्रतिस्पर्धाको आधारमा उच्च शिक्षाको गुणस्तरमा अभिवृद्धि गर्दै देशको शैक्षिक एवं प्राज्ञिक वातावरणलाई बढी स्वच्छ, मर्यादित र उपलब्धिमूलक तुल्याउन विश्वविद्यालय र उच्च शिक्षण संस्थाको स्थापना, सञ्चालन, नियमन र व्यवस्थापन सम्बन्धी कार्यलाई एकीकृत र व्यवस्थित बनाउनका लागि बागमती प्रदेश सरकारले प्रदेश उच्च शिक्षा ऐन 2078 राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा रहेको। प्रदेश उच्च शिक्षा ऐन 2078 कार्यान्वयनको चरणमा रहेको र ऐनमा समावेश भएका केही बुँदामा भएको व्यवस्थाका कारण प्रभावकारी कार्यान्वयनमा कठिनाई भई प्रदेश सभाको बैठक सञ्चालन नभएको अवस्थामा प्रदेश सरकारले स्थापना गर्ने बागमती विश्वविद्यालयको स्थापना तत्काल गर्नुपर्ने सन्दर्भमा उक्त ऐनको दफा 13(5) मा संरक्षक समिति बोर्ड अफ ट्रस्टीको अध्यक्षको पदावधि 6 वर्षको हुने व्यवस्था रहेको भए तापनि सोही उपदफाको प्रतिबन्धात्मक वाक्यसँगमा अध्यक्षको पहिलो पदावधि गोला प्रथा गर्दा 2 वर्ष हुन सक्ने विधिलाई हटाउन तथा पहिलो पटक मनोनित संस्था सदस्यहरूको पदावधि 2 वर्ष मात्र हुँदा अस्थिरता हुन सक्ने हुँदा पहिलो पटक मनोनयन सदस्यहरूको पदावधि न्यूनतम 4 वर्ष कायम गर्न अध्यादेश मार्फत संशोधन गर्न आवश्यक परेको कारण सो सम्बन्धी प्रस्ताव तर्जुमा गरी आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको राय सहमति सहित यस मन्त्रालयबाट प्रदेश सरकार मन्त्री परिषदमा प्रस्ताव पेश भएको र प्रदेश मन्त्री परिषदको मिति 2081 1/23 गतेको बैठकबाट सिफारिस भएकोमा प्रदेश प्रमुखबाट सोही समितिका उक्त अध्यादेश जारी भएको र प्रदेश राजपत्रमा समेत सोही समितिमा प्रकाशन भई कार्यान्वयनको चरणमा रहेकोमा नेपालको संविधानको धारा 202 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड क मा प्रत्येक अध्यादेश जारी भएपछि बसेको सभाको बैठकमा पेश गरिनेछ भन्ने व्यवस्था भए अनुरूप यस सम्मानित सभामा पेश प्रदेश उच्च शिक्षा ऐन 2078लाई संशोधन गर्न बनेको अध्यादेश प्रस्तुत गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अर्को बैठक मिति 2081 जेठ 1 गते मङ्गलबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।